प्रस्ट प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, Better बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रस्ट प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको प्रस्ट प्रश्नमा हामी मुलुकको पछिल्लो जे अवस्था छ त्यो अवस्थाबाट कसरी बाहिर निस्कने, जनतासँग जे प्रकारको असन्तुष्टि छ, मुलुक आज विश्व रङ्गमञ्चमा जहाँ पछाडि परेको छ, कुशासनका कारणले गर्दा, भ्रष्टाचारका कारणले गर्दा विश्व रङ्गमञ्चले र विश्वका विभिन्न मुलुकले नेपाललाई हेर्ने र नेपालीलाई गर्ने दृष्टिकोण र व्यवहारमा जे देखिन्छ, नागरिक आफैमा जन्मिँदा ऊ चोइसले जन्मिँदैन। उसले कुन परिवारमा जन्मने, कुन भूगोलमा जन्मने, कुन देशमा जन्मने, कस्तो शासक पाउने, यी सबै कुरा प्रारम्भिक रूपमा उसको रोजाइभित्रको हुँदैन। तर मैले बोकेको पासपोर्टका कारणले या त्यो पासपोर्टमा लेखिएको कन्ट्री अर्थात् नेसनका नामका कारणले मैले कुनै पनि ठाउँमा तल पर्नुपर्ने, हेपिनुपर्ने यस्तो हुन्छ कि हुँदैन। नेपाल भन्ने देशबाट आएको भन्दै गर्दा एउटा नागरिक जतिसुकै विज्ञ होस्, एउटा नागरिक जतिसुकै सक्षम होस्, उसलाई गर्ने व्यवहार फरक पर्छ कि पर्दैन। आज नेपाली डायस्पोरा विश्वका विभिन्न मुलुकमा जसरी सक्रिय भएर बसेको छ, ठुलो जनसङ्ख्यामा नेपाली मूल र नेपाली मानिसहरू त्यहाँ काम गरिरहेका छन्, उनीहरूले आफ्नो विज्ञता अनुसारको काम र सम्मान पाएका छन् कि छैनन्? यही बिचमा उनीहरूको समेत जोडबलमा नेपालमा झन्डै सत्ता परिवर्तनको शैलीमा अहिले व्यवस्था माथि नै पुनर्विचार गर्ने भन्दै जे सरकार बनेको छ त्यो सरकारको मानसिकता चाहिँ परिवर्तन छ कि छैन? सरकारमा बस्ने र सरकारको नेतृत्व गर्ने मान्छेको उमेर परिवर्तन छ, किनभने आज 36 वर्षको व्यक्ति देशको प्रधानमन्त्री छ। तर त्यसो भन्दैमा उमेर कम र युवा हुँदैमा, कपाल नफुल्दैमा, दारी जुङ्गा कालो हुँदैमा त्यो मानिसले देशको कायापलट गर्छ भन्ने छ? उसँग चाहिने इच्छा शक्तिको प्रश्न हो कि होइन? हामीसँगको समस्या व्यक्तिको नियतको हो कि हाम्रो सिस्टमको? हामीले यो सिस्टमलाई नै एकपटक पुनर्परिभाषित या परिवर्तनको दिशाबाट लगेनौँ भने या मानिसको मानसिकता परिवर्तनका लागि काम गरेनौँ भने के हामीले भने जस्तै यो मुलुकमा कायापलट गरेर देखाउन सक्छौँ? यिनै विषयको नेरा घेरामा आज हामी कुराकानी गर्छौँ। लामो समय, लामो यस अर्थमा कि उहाँको उमेर जस्तो छ त्यस हिसाबले उहाँले काम गरेको समय लामो छ। उहाँले विश्वका विभिन्न मुलुक, त्यो अफ्रिकाका विभिन्न देश, एसियाका विभिन्न देशमा गएर जसरी त्यहाँको समाजसँगै जोडिएर काम गर्नुभएको छ, त्यो अनुभवले आज हामीसँग भएको समस्यालाई के भन्छ, यो समस्याबाट बाहिर निस्केर मुभ अन गर्ने वातावरण या उपाय के हो भनेर आज हामी कुराकानी गर्छौँ। आजको हाम्रो अतिथि विवेक राज कँडेल हुनुहुन्छ। उहाँ पोलिटिकल इकोनोमिस्ट हो, उहाँ डेभलपमेन्ट स्ट्राटेजिस्ट हो। उहाँले पढेको विषय हेर्ने हो भने सुरुवाती चरणमा उहाँले नेपालमा इन्जिनियरिङ पढ्नुभयो। इन्जिनियरिङ पढिसके पछाडि नेपालको खास गरी दूरदराजको ठाउँमा गएर हाइड्रो इलेक्ट्रिसिटीको क्षेत्रमा काम गर्नुभयो। त्यस पछाडि उहाँ हार्वर्ड जानुभयो, त्यहाँ केनेडी स्कुलमा पढ्नुभयो। त्यस पछाडि उहाँ पढ्नका लागि नेदरल्यान्ड जानुभयो। विश्वका विभिन्न साँच्चै नै प्रतिष्ठित विश्वविद्यालयमा पढिसकेपछि, किनभने नेपालमा हार्वर्ड पढेको भने पछाडि जे प्रकारको हाबोक जुन फैलाउने चलन छ, त्यो बिचमा उहाँ हार्वर्ड पढ्नुभयो, त्यस पछाडि नेदरल्यान्ड जानुभयो र अफ्रिकाका विभिन्न मुलुकदेखि लिएर पछिल्लो पटक हङकङमा उहाँ जसरी फेलोका रूपमा काम गरिरहनु भएको छ, ती सबै अनुभवले विवेक राज कँडेलले देखेको हाम्रो समस्या के हो, हामी त्यहाँबाट बाहिर निस्किने कसरी हो भनेर आज हामी कुराकानी गर्छौँ। उहाँ पछिल्लो पटक एसिया ग्लोबल इन्स्टिट्युटको फेलोको रूपमा हङकङमा काम गरिरहनु भएको छ भने केही समयदेखि नेपालमै बसेर यहाँको रूपान्तरणमा के गर्न सकिन्छ भनेर सक्रिय हुनुहुन्छ। उहाँसँग आज हामी प्रश्न प्रश्न सोध्छौँ। विवेकजी, स्वागत छ।
धन्यवाद राजेशजी।
म यहाँबाट सुरु गर्छु। केही समय अगाडि मैले तपाईँ बसेकै हट सिटमा राखेर तपाईँको पनि सम्भवतः चिनजानको हिसाबले मित्र, मेरो पनि मित्र, काठमाडौँ क्षेत्र नम्बर 4बाट उहाँ यो पटक सङ्घीय प्रतिनिधि सभामा निर्वाचित हुनुभयो र मेरै कार्यक्रम मार्फत पनि उहाँले भन्नुभयो म हार्वर्ड पढ्न जान सकिनँ पाइनँ केही कारणले गर्दा, तर म हार्वर्डमा स्पिकरका रूपमा जाँदैछु, मलाई बोलाइएको छ भन्नुभयो र सम्भवतः उहाँ जानु पनि भयो। तर तपाईँ र मेरो अनौपचारिक कुराकानीमा या मेरो जानकारीमा हार्वर्डको एउटा सेसनको मोडरेटरका रूपमा, त्यो कार्यक्रमको मोडरेटरको रूपमा तपाईँ पनि जाँदै हुनुहुन्थ्यो होइन? तर तपाईँ जान सक्नु भएन या जानु भएन, केले रोकिनु भएको?
हजुर हजुर, यस्तो छ हो, म खास त्यो नेपाल डिस्कोर्स भन्ने जुन हार्वर्डका स्टुडेन्ट र केही अलुमनाई मिलेर अर्गनाइज गरेको थियो, त्यसको म एउटा अर्गनाइजिङ कमिटीको मेम्बर पनि थिएँ होइन। मेरो सेसन थियो एउटा, कस्तो कस्तो सेसन थियो भने यो कनेक्टिभिटी र मोबिलिटी भन्ने सेसन चाहिँ एउटा मोडरेट गर्दै थिएँ।
ए
तर म जान नसक्नुको कारण चाहिँ खास म अन्तिम दिनसम्म पनि म जान ट्राई नै गरिरहेको थिएँ, भिजा। सो हामी त यहाँ पछि भिजाको क्यु, अनि अहिले त कस्तो छ भने या अमेरिकन एम्बेसीमा समयमा मैले भिजा लिन सकिनँ, समयमा उसले दिन सकेन।
अमेरिकन एम्बेसीले तपाईँलाई समयमा भिजा दिएन?
यो अहिले कस्तो छ भने हजुरको यो भिजा बोन्ड भन्ने पनि छ कि फेरि त्यसले फेरि अलिकति त्यो अलिकति कम्प्लिकेट गराएको छ यो टाइम हो।
यो चाहिँ एउटा गजबको ट्रेजेडी भएन त? जसलाई तपाईँको सेसन, जसको तपाईँले मोडरेटरको रूपमा काम गर्नु पर्थ्यो, त्यसको नाम थियो कनेक्टिभिटी एन्ड मोबिलिटी होइन?
एकदम ठिक, या
तर त्यही काम गर्न जानुपर्ने मान्छेको चाहिँ भिजाको कारणले गर्दा मोबिलिटी नै भएन।
एक्ज्याक्टली। I think हाम्रो सबभन्दा ठुलो प्याराडक्स, ट्रेजेडी। हेर्नुहोस्, म चाहिँ आफूलाई एकदमै चाहिँ यति धेरै देशमा काम गरेँ, आफूलाई एकदम ग्लोबल सिटिजन भन्ने ठान्थेँ।
सिटिजन।
अब यहाँ आएर लाइनमा लागेर भिजा लिनु परेपछि तपाईँको, so that is our reality. हेर्नुहोस्, आजको दिनमा अमेरिका, नेपाली भनेको अमेरिकाको लागि अहिले ट्राभल रिस्क लिस्टमा चाहिँ छ हो। त्यो भनेको पहिला 30वटा थियो, अहिले 50वटा राष्ट्रमध्ये एउटा राष्ट्र नेपाल हो, जहाँ चाहिँ एभ्री नेपाली अमेरिकामा ट्राभल गर्ने नेपालीलाई चाहिँ उसले चाहिँ रिस्कको रूपमा देख्छ। अनि म कुरा गर्न जाँदै थिएँ मोबिलिटीको, हेर्नुहोस् है, यो सबैको बिचमा। सो I think मैले यसमा चाहिँ एक्ज्याक्टली एउटा के चिज चाहिँ हामी धेरै कुरा गरिरहेको हुन्छौँ नि, हामीलाई संसारले चाहिँ निकै एभ्रिबडी लभ्स अस भन्छौँ होइन, नेपाली सबैले मन पराउँछ भन्छौँ। तर तपाईँको पासपोर्टको कारणले कति देश तपाईँ सहज रूपमा चाहिँ जान सक्नुहुन्छ, तपाईँलाई सबैले ट्राभल रिस्क देख्ने, अनि हामी चाहिँ संसारले मन परायो भनेर। सो त्यहाँ चाहिँ सबभन्दा ठुलो डिस्कनेक्ट मैले देखेको, हाम्रो यो love, the world loves us भन्ने र हामीले लिन सकेको लिभरेज के हो, त्यो बिचको डिस्कनेक्ट चाहिँ यो नेपाली इन्टेलेक्ट, नेपाली समाज, नेपाली थिङ्कर, the politicians, यो सबैको लागि चाहिँ it's a big question र यसलाई चाहिँ नेभिगेट गर्नुपर्ने हो।
जस्तै विवेकजी, तपाईँकै कुरा गर्ने हो भने मैले कार्यक्रमको सुरुवातमा पनि भने, तपाईँले ब्याचलर डिग्री सिभिल इन्जिनियरिङमा गर्नुभयो नेपालमै 2004मा होइन?
हजुर,
त्यस पछाडि तपाईँले हार्वर्ड जानुभयो, हार्वर्ड चाहिँ अलिक पछाडि जानुभयो क्यारे होइन?
भेरी भेरी रिसेन्टली हो। म खास अफ्रिकामा लामो समय काम गरेँ, पछि गएको, त्यसपछि म नेदरल्यान्ड्स गएँ।
हो, पछाडि जानुभयो, नेदरल्यान्ड जानुभयो।
हजुर,
त्यो चाहिँ नेदरल्यान्डमा तपाईँले MSc in environmental and energy management 2010मा हो, हार्वर्ड 2024मा।
energy, हजुर, हो हो, हजुर,
तपाईँले काम गरेका देशको नाम या तपाईँ कुनै न कुनै रूपमा जोडिएको देशको नाम हेऱ्यो भने Nepal, America, United States, Rwanda, Kenya, Mozambique, Botswana, Belgium, Indonesia, the Philippines, China, Hong Kong, Malaysia, Bhutan, Pacific रिजनका विभिन्न देश।
Nepal, हो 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 हो, धेरै छन्। Asia Pacific, हजुर,
यति देशमा काम गरिसकेको, यत्रो ग्लोबल सिटिजनको आइडेन्टिटी बनाइसकेको मान्छेलाई पनि तपाईँको हातमा भएको पासपोर्ट र त्यहाँ लेखिएको तपाईँको नेसन अथवा कन्ट्रीको नाम त्यसले असर गर्दो रहेछ।
गर्यो होइन। यो यही चिजमा, यही प्रसङ्गमा मैले एउटा के जोड्छु भने, मैले हिजो मात्रै एउटा चाहिँ यो पत्रिकामा के पढिरहेको थिएँ भने, अब अहिले अब शिशिर खनाल मन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, अर्थमन्त्रीज्यू र चाहिँ अब त्यहाँको ब्युरोक्रेटिक, त्यहाँको चाहिँ ब्युरोक्रेसी जो त्यो न्युज आइटम चाहिँ कस्तो थियो भने, यो संसारमा हाम्रो जति पनि यो उहरू छ दूतावासहरू, यसको रिस्ट्रक्चरिङको चाहिँ न्युज पढेँ मैले, कति घटाउने कति बढाउने, त्यसमा पनि फिस्कल स्ट्रेसका कुराहरू होलान् होइन, त्यसपछि अलिकति त्यसका स्रोत कसरी यो गर्न सकिन्छ भन्ने।
परराष्ट्र मन्त्रीज्यू, हजुर हजुर,
सो त्यो डिबेट चाहिँ मलाई अझ पनि चाहिँ अलिकति कस्तो हुनुपर्थ्यो, यो जुन यो म्यासिभ नयाँ हामी त रिस्ट्रक्चरिङ, रिइमेजिनेसन, नयाँ म्यान्डेट कुरा गरिरहेछौँ कि हाम्रो बेस्ट लिभरेज चाहिँ अब कस्ता खालका राष्ट्रहरूबाट हुन सक्छन्, रादर देन तपाईँ यो कुनै यो फिस्कल आइटम मात्रै तपाईँले हेर्नु भएन।
यसलाई अलि अझ हामी स्पष्ट गरेर कुराकानी गरौँ न।
हजुर।
तपाईँले मैले पनि विश्वका विभिन्न देश ट्राभल गर्दा होइन, मेरो हातमा जस्तै इमिग्रेसनबाट कट्दा या एयरपोर्टमा ट्रान्जिटमा एउटाबाट अर्कोमा जाँदै गर्दा हातमा त त्यही पासपोर्ट हुने हो। त्यो पासपोर्ट देखे पछाडि हामीलाई कस्तो व्यवहार गरिन्छ या लाइनमा हामीलाई के गरिन्छ, अरूलाई कस्तो गरिन्छ, यो त सबै हामीले भोगेर आएको होइन। हाम्रो नेताहरूले कति भोग्नुहुन्छ र कति त्यसलाई अनुभूत गरेर परिवर्तनका लागि काम गर्नुहुन्छ फरक कुरा। तर तपाईँले अहिले हाम्रो परराष्ट्र मन्त्रीले, अर्थमन्त्रीले रिस्ट्रक्चरिङ इन the उहाँहरूले फरेन पोलिसी नै रिस्ट्रक्चरिङ त भन्नुभएको छैन होइन, खालि त्यो पनि फेरि फिस्कल सिचुएसनसँग, मोनिटरी सिचुएसनसँग बढी जोडिएर उहाँहरू कुरा गरिरहनु भएको छ। तर विश्वलाई नेपाल भन्ने देशको पनि आफ्नो आइडेन्टिटी छ, आफ्नो स्ट्रेन्थ छ भन्ने हामीले बुझाउन नसकेका हो नि होइन। भूगोलका हिसाबले आज इजरायल कत्रो छ, उसको त इन्टरनेसनल आइडेन्टिटी या एक्जिस्टेन्सकै पनि प्रश्न छ। त्यसो हुँदा पनि ऊ जसरी बसिरहेको छ, या हामीभन्दा सानो भूगोल भएका देशहरू, सिङ्गापुरकै कुरा गरौँ या विभिन्न मुलुकहरू जुन अवस्थामा, भुटानको कुरा गरौँ, जुन अवस्थामा छन् होइन, जुन अवस्थामा छन्, हामी चाहिँ के कमजोरीका कारण आज यो प्रकारको हिंताबोधमा बाँच्नु परेको?
यो it's very tough question. तर यो डिस्कोर्स, नयाँ डिस्कोर्स यसमा चाहिएको चाहिँ छ। किनभने हेर्नुहोस्, यो संसार यो सेन्टिमेन्टमा चाहिँ नेगोसिएट हुँदैन। तपाईँले चाहिँ नेपाल कसैलाई मन पर्ला, कसैलाई हिमाल मन पर्ला होइन, कसै यहाँ मेडिटेसन गर्न आउला, तर यो जियो पोलिटिक्स, इकोनोमिक टाइज, डिप्लोमेसीहरू चाहिँ हार्ड नेगोसिएसन, एकअर्काका इन्ट्रेस्ट सर्भ गरेपछि नेगोसिएट र रिस्ट्रक्चर हुने विषयहरू हुन्। त्यो हिसाबमा सबै हरेकले आफ्नो इन्ट्रेस्टहरू म्याक्सिमाइज गर्न खोज्छ सबै कन्ट्रीहरूले हो। अनि हरेक कन्ट्रीका आजको दिनमा फेरि कस्तो छ भने यो प्रस्पेरिटी भन्छौँ नि, यो प्रस्पेरिटी भनेको चाहिँ यो प्योर आइसोलेसनमा मात्र छैन कि चाइना प्रस्परस हुने अर्को कन्ट्रीको लागि थ्रेट हुनसक्छ अहिले हो। अहिले तपाईँले चाहिँ यो चाइनाको सप्लाई चेन डोमिनेन्स सबै चाहिँ अब वेस्टर्न कन्ट्री अमेरिकनको लागि त इकोनोमिक च्यालेन्ज हो।
च्यालेन्जै
सो त्यो भएर यो सेन्टिमेन्टल मात्रै होइन होइन। त्यो भएको हुनाले यस्ता चिजहरू हामीले कसरी नेगोसिएट गर्छौँ र त्यो पकेटहरू, त्यो इन्ट्रेस्टहरू र फेरि यो नेसनल सेक्युरिटी इन्ट्रेस्टका कुराहरू छन् सबैका। हेर्नुहोस्, यो सबै चिजहरू हामीले कसरी नेगोसिएट गर्छौँ, कसरी everything is give and take हो। हेर्नुहोस्, यो टेबलमा चाहिँ
तर हामीले चाहिँ तपाईँले भने जस्तो गिभ एन्ड टेकको बिन्दुमा बसेर हाम्रो स्ट्रेन्थ यो हो, विकनेस यो हो, तिम्रो स्ट्रेन्थ यो हो, विकनेस यो हो, हामी तिम्रो विकनेसलाई रिकभर गर्नलाई यो गर्छौँ, हाम्रो विकनेसलाई रिकभर गर्न तिमी यो गर, यो स्ट्रेन्थ पनि सेयरिङ गरौँ, बाटर गरौँ,
हाम्रो स्ट्रेन्थ यो हो, डायलग कन्टिन्यू गर्नु पऱ्यो एकदमै।
त्यो भन्ने चिज भएन। नेपाली चाहिँ धेरै जसो धेरै कुरा चाहिँ सेन्टिमेन्टमै गर्ने भएन।
हामी धेरै चाहिँ सेन्टिमेन्टमा गर्छौँ जस्तो लाग्छ मलाई होइन। हाम्रो सोसाइटी, समाज चाहिँ मोर रियाक्टिभ छ हेर्नुहोस् होइन। जस्तो अब रियाक्टिभ इन the sense, जस्तो अहिले मैले चाहिँ भुटानको कुरा गरेँ है, भुटानलाई अहिले जस्तो हाम्रो यति पुरानो देश होइन, it's one of the oldest country in the world है, यसको चाहिँ हाम्रो लिभरेजहरू यही रिजनमा पनि मैले अरू ठाउँमा पनि भनिरहेको हुन्छ कि this is the only country that has not politicized its border। यही रिजनमा पनि हो। हाम्रो स्ट्रेन्थहरू के छन्, यति सर्ट रिचमा चाहिँ हाम्रो अल्टिच्युड, भेरिएसन, भेजिटेसन, एक्सपिरियन्सियल टुरिज्मका चाहिँ पोटेन्सियलहरू, वाटर रिसोर्स, एनर्जी छ मात्रै भनेर यो मार्केट प्लेस हो। हेर्नुहोस्, मैले अघि भने नि यो एकअर्कालाई चाहिँ अब कस्तो चाहिँ तपाईँलाई होला अब charity foundation, this that grant, त्यो अर्को किसिमको डिप्लोमेसी, उनीहरूका सर्टेन थिमेटिक इन्ट्रेस्टहरूले आउने, तपाईँलाई मन पराउने देश त it's a beautiful country छ नि त। आइसकेपछि मन नपर्ने नेपाली, नेपाल मन नपर्ने नेपाली मन नपर्ने कमै हुन्छन् हो।
तर यहाँ यहाँ त आउनु पऱ्यो नि पहिला।
आइसकेपछि तर किन तर तपाईँले रिसिभ गर्न चाहिँ यत्रो डराउनु पर्ने। अस्ति म त्यहीँ जाँदै गर्दा भिजा बढ्नेहरूको चाहिँ $10,000 चाहिँ राखेर जानुपर्ने। म सडनली ट्राभल रिस्क भएँ, त्यहाँ चाहिँ हामी चुकेको। तपाईँ हुन त यो लिस्टमा अहिले भुटान पनि छ, फेरि अहिले अब जियो पोलिटिक्स फरक फरक किसिमका छन् होइन। जस्तो मैले भुटान यो पोस्चरिङको कुरा गर्दाखेरि जस्तो भुटानले जसरी आफूलाई एकदम sanctuary state, mindfulness, happiness country, this that यस्तो भनेको छ नि, त्यो पार्टमा चाहिँ हेर्नुहोस् अब यो लो भोल्युम हाई यिल्ड इम्प्याक्ट टुरिज्म जसरी तपाईँले एउटा एउटा निस एरिया चाहिँ आइडेन्टिफाई गर्न सक्नुपर्छ र त्यसलाई नेगोसिएट पनि गर्न सक्नुपर्छ। हेर्नुहोस्, मलाई धेरै लाग्ने के हो भने पोस्चरिङ, नेगोसिएसन, तपाईँ जहाँ हुनुहुन्छ, म जहाँ छु, यो राष्ट्र जहाँ छ, हरेक व्यक्ति पनि राष्ट्र पनि त्यो कसरी नेगोसिएट गरिरहेको छ, तपाईँ समाजमा कसरी नेगोसिएट गरिरहेको छ।
त्यसमा म तपाईँलाई दुईवटा चिजमा तपाईँसँग एकदम धेरै चाहेको चाहिँ हामीले अहिलेसम्म गर्न नसकेको या हामी एकदम पर भएको, गर्न कोसिसै नगरेको चाहिँ एउटा हाम्रो आफ्नो स्टेट क्राफ्ट।
State craft.
त्यो के हो र अर्को ग्लोबल पोस्चरिङ हामी कसरी गर्छौँ। जस्तै हिजोको दिनमा हामीले के भनेर हामीलाई पोस्चरिङ गरिरह्यौँ, होइन, त्यो मनको सन्तोष होला, हामी चाहिँ वीर गोर्खालीको देश हो, होइन, या सगरमाथाको देश या बुद्ध जन्मेको देशको मान्छे हामी भन्यौँ, होइन। तर त्यसले जे हामीले आजको दिनमा गर्नु पर्थ्यो त्यो चिज त पुगेन नि हो। हाम्रो विकनेसेस चाहिँ हामीले, तपाईँले जस्तै भुटानको कुरा गर्दै हुनुहुन्थ्यो, जम्मा 7 लाख पपुलेसन भएको एउटा देश, होइन, उसले आज तपाईँ यो माइन्डफुलनेस सिटीको कन्सेप्ट अगाडि बढायो अनि वर्ल्डमा जसरी आफूलाई चाहिँ पोस्चरिङ गर्न खोजिरहेछ या अरू विभिन्न मुलुकले जसरी पोस्चरिङ गरिरहेछन्, त्यसलाई रेफरेन्समा हेर्दाखेरिमा चाहिँ हामी चुकेको ठाउँ चाहिँ मैले स्टेट क्राफ्टमा पनि कुरा गरेको अनि पोस्चरिङमा पनि।
पोस्चरिङबाट सुरु गरौँ है। भुटान भनेको हेर्नुहोस्, अराउन्ड $3 बिलियन जतिको इकोनोमी होला हो। यो प्रोजेक्ट भनेको it's a multi billion and multi generational project हो। हेर्नुहोस् है तपाईँले यो हजुर, यो गेलेफू माइन्डफुलनेस सिटी तपाईँले आफूलाई कुन स्ट्रक्चरमा तपाईँको ड्रिम जे छ नि, तपाईँले जे how big is your dream, त्यसले चाहिँ तपाईँ अनि कति तपाईँको त्यो सोचाइको दायरा कति छ, त्यसले पनि तपाईँ अर्कोले तपाईँलाई इमिडिएटली कसले एटेन्सन दिन्छ, कसले तपाईँलाई इन्ट्रेस्ट राख्छ, how big you imagine.
यो गेलेफू। How big is your
Of course त्यसका प्र्याक्टिकल एस्पेक्टहरू त सधैँ छन्, तर पहिला त तपाईँले आफ्नो लिभरेज के हो त्यो चिज त इमेजिन गर्न सक्नु पऱ्यो नि। आज भुटानलाई मैले धेरै ठाउँमा हेर्नुहोस्, मेरो त भुटानी नजिक साथी यो त्यो प्रोजेक्टमै काम गर्छ मेरो साथी एकजना, मेरै हार्वर्डमा सँगै पढेकै एकजना साथी छ, उसँग म हिजो पनि कुरा गर्दाखेरि र अर्को कस्तो छ भने अब त्यहाँ अहिलेसम्म 100,000 चाहिँ भुटानिजहरूले भोलिन्टियरिङ पनि गरिसकेका छ। यस्तो प्रोजेक्ट छ कि त्यो हेर्नुहोस्, उनीहरूको भोलि युनिभर्सिटीदेखि hospital the best of in the ऊ चाहिँ वर्ल्डका चाहिँ उनीहरूको एटलिस्ट इमेजिनेसन त्यो छ हो, and they are working on it. अनि त्यो स्ट्राटेजी छ नि, तपाईँले इमेजिन गर्ने एउटा चिज, अब हाम्रो त यहाँ नेपाललाई सिङ्गापुर बनाउँछु भन्ने, अब यो त्यो बनाउँछु भन्ने, स्विजरल्यान्ड बनाउँछु भन्ने, अब यो कसो भने यो डिस्कनेक्ट, यो स्टेट चाहिँ मलाई अर्को एउटा चिजमा जोडिहालेँ।
स्विजरल्यान्ड बनाउँछु
स्टेट भनेको हेर्नुहोस्, तपाईँ यस्तो प्रोफेटिक पनि नहुनुहोस् कि तपाईँ त्यो एकदम टु डिस्टेन्ट होस् कि त्यो अर्डिनरी सिटिजन कसैले त्यसलाई ट्रस्टै नगरोस् कि, र यदि मार्जिनल पनि नहुनुहोस् कि तपाईँलाई त्यो तपाईँको गोलले कसैलाई इन्ट्रेस्ट त्यो इन्ट्रेस्टै नजगाउने किसिमको त्यो मार्जिनल उसले पनि तपाईँलाई त्यो ऊ नै दिँदैन क्या, त्यो ऊर्जा नै दिँदैन।
यसरी बुझाइदिउँ, सम्भवतः मैले बुझेको सही हो भने तपाईँ यति धेरै उच्च महत्त्वाकाङ्क्षी या यति धेरै ठुलो पनि नसोच्नुहोस् जसले त्यो भुइँ मान्छेहरूले त्यसभित्र आफ्नो अपनत्व या आफ्नो कनेक्ट, म कहाँनिर कनेक्ट छु भन्ने अनुभूतै गर्न नसकोस्।
अनुभूतै गर्न
तपाईँ यति धेरै तल पनि नसोच्नुहोस् जो फेरि मध्यम या माथि बस्ने मान्छेहरूले त्यो मेरो हो या त्यो मलाई पनि चाहिन्छ भन्ने कुरा अनुभूति अर्थात् अपनत्व गर्नै नसकोस्।
एक्ज्याक्टली। हेर्नुहोस्, हरेक सिटिजनले अब त्यो कन्सटेन्ट डिभिडेन्ड देख्नु पऱ्यो कि त्यहाँबाट केही लाभ आइराख्ने चिज। मैले चाहिँ आजभन्दा 10 वर्ष पछाडिको सोच्दाखेरि त यस्तो बिग तपाईँ ग्रान्ड तपाईँको प्लान होला, तर तपाईँ अब आउने मन्डे मर्निङ चाहिँ तपाईँको च्यालेन्ज सल्भ हुन्छ कि हुँदैन?
हो।
तपाईँको त यो सोमबार यो अब आउने हप्ताको चाहिँ तपाईँको समस्या, म एकदम देश ठिक छ, आज तपाईँ चाहिँ 20 वर्षपछि यस्तो हुने सोच्नुहुन्छ, त्यो भएर यो लिङ्कहरू प्रोफेटिक र यो मार्जिनल उसको बिचमा चाहिँ त्यो डिभिडेन्ड चाहिँ खोज्नुपर्छ कि जसले चाहिँ जनतालाई सधैँ त्यसमा चाहिँ उत्साहित बनाइराखोस्, त्यो पार्टिसिपेट गरोस्। मैले यस्ता राष्ट्रहरू दुई तिनवटा, जस्तै एउटा भुटान भयो, अर्को चाहिँ रुवान्डाको पनि एउटा एकदम इन्ट्रेस्टिङ इक्जाम्पल चाहिँ के छ, म लामो समय बसेँ त्यहाँ है। अब कस्तो छ भने अब रुवान्डाको पोलिटिकल रेजिम आफैमा एउटा चाहिँ त्यो त्यसमा फेरि अब फरक फरकको यो अलिकति अटोरिटेरियन रेजिम हो। म त्यो पोलिटिकल स्ट्रक्चरमा म जान चाहदिनँ, तर जुनसुकै रेजिमका पनि तपाईँ त्यसका सर्टेन एलिमेन्टहरू छन् जुन तपाईँले चाहिँ यो हाम्रो यो मल्टी पार्टी डेमोक्रेसी यसमा पनि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ भने, जस्तो त्यो हाई एनर्जी त्यो पार्टिसिपेसनहरू छ नि, जस्तो चाहिँ भुटानमा पनि चाहिँ लोकल्ली त्यो 100,000 मान्छेले त्यहाँ कन्ट्रिब्युट गरिसक्यो।
तपाईँले आजको दिनमा मलाई के थाहा छ भने, हेर्नुहोस्, संसारभरि पनि यति धेरै नेपाली छन्, यहाँ पनि होइन, हामी यति धेरै त्यो कनेक्ट कन्ट्रिब्युट गर्न खोज्ने धेरै छौँ, आफ्नो भनौँ न, आफ्नो क्षमता, आफ्नो रिसोर्सबाट। तर तपाईँले त्यसलाई डिस्कनेक्ट गर्न, त्यसलाई कनेक्ट गर्न सक्नु भएको छैन कि। यो हामी त हरेक पोलिटिक्स Welcome पनि गर्नु पर्यो।
इन्करेज पनि गर्नु पर्यो, welcome पनि गर्नु पर्यो।
अनि एगेन हजुर, त्यही अघिको क्वेसनमा जोड्दाखेरि यो स्टेट किन चाहिँ यो पोस्चरिङ हो भने, जस्तो आजको दिनमा पनि अब हामीले हाइड्रोको कुराहरू, सबभन्दा लार्ज टुरिज्मको कुरा गर्छौँ। तपाईँ यो भुटानमा, भुटान हेर्नुहोस्, यति सानो राष्ट्र छ हो। भुटानका हामीले देखिरहेको चिजहरू दुई चारवटा मेजर प्रडक्टहरू छन्। नेपालको यत्रो स्ट्रेचमा यो 1000 किलोमिटर त माउन्टेन रेन्ज छ होइन, त्यो स्ट्रेचमा कति प्रडक्टहरू होला नि हेर्नुहोस् है।
रेन्ज छ।
कति हामी इमेजिनेटिभ हुन सक्ने ठाउँ। जस्तो म रिसेन्टली चाहिँ धेरै पछि फेरि मुस्ताङ गएको थिएँ। मुस्ताङ भनेको यस्तो ठाउँ, मैले खालि एउटा इक्जाम्पल, अब यो चाहिँ यसलाई यो कुनै प्रिस्क्रिप्टिभ होइन कि, त्यो चाहिँ त्यो रेन स्याडो भन्छ, त्यहाँ चाहिँ पानी कम पर्छ है। यस्तो ठाउँ जहाँ तपाईँ चाहिँ अन्त पानी पर्दा त्यसलाई अर्कै खालको एडभेन्चर टुरिज्म जस्ट इमेजिन गर्नुहोस्, throughout the year high altitude tourism, त्यो टप अफ त्यहाँको चाहिँ बेस्ट माउन्टेनमा चाहिँ एकदम एक्सपिरियन्सियल चाहिँ टुरिज्मका ऊहरू हुन सक्लान् हो। मैले यो कुनै यही भनेर भन्न खोजेँ होइन कि हामीले चाहिँ सोच्नुपर्ने चिजहरू।
एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
त्यस्ता युनिक या वर्ल्डले या मान्छेहरूले मन पराउने त हामीसँग कति धेरै सम्पदा र कति धेरै ठाउँहरू छन् नि त।
धेरै छ।
होइन?
धेरै छ।
तर त्यसलाई इन्टरनेसनल मार्केटमा त हामीले त सेल त गर्न सकेनौँ।
सकेनौँ। रुवान्डाको एनुअल टुरिज्म इन्फ्लो अराउन्ड नेपालकै जस्तो रहेछ कि, हामी साइज 10-11 गुणा सानो होला हो। भुटान र रुवान्डा उस्तै उस्तै साइज छ। त्यो टुरिज्मको फ्लो पनि हेर्नुहोस् है। अब हामीले आफ्नो सबभन्दा जुनलाई एकदम हाई यिल्ड जो हाई पोटेन्सियल एरियाजहरू भन्छौँ, यस्तो 5-6% कन्ट्रिब्युसन छ हाम्रो चाहिँ इकोनोमीमा। यो कस्तो छ भने मैले अघि हजुरलाई भने नि, यो अर्को इमेजिनेटिभ हामी हुन नसक्ने अलिकति हाम्रो च्यालेन्ज चाहिँ कस्तो पनि छ भने, लाइक इभेन्चुली अघि स्टेट क्राफ्टको कुरा गऱ्यौँ, देशको सबैभन्दा पहिला त स्ट्राटेजी, हामी जान खोजेको कहाँ हो होइन, र त्यसको लागि कस्तो खालको हाम्रो स्ट्राटेजिक इन्टरभेन्सनहरू कस्तो हुनुपर्छ, हाम्रा इन्स्टिट्युसनहरूको कसरी रिक्यालिब्रेट गर्नु पऱ्यो। संसार त विभिन्न किसिमका चाहिँ यो बदलिँदो छ नि होइन, च्यालेन्जहरू छ मान्छेका चाहिँ फरक। सो त्यसमा जस्तो हामी मोस्ट अफ the time कस्तो कुरा गर्छौँ भने हरेक पोलिटिकल चेन्ज हुँदाखेरि फेस हो, हेर्नुहोस्, चेन्ज भएको है, धेरै यति धेरै मुभमेन्टहरू भए, यति धेरै पोलिटिकलहरू, एकदम अलवेज पोलिटिक्स चाहिँ अलवेज इन मोसन। हाम्रो चाहिँ स्टेट क्राफ्ट चाहिँ it's very stagnant छ क्या।
Always same.
Always same. अब त्यहाँ चाहिँ हामी अब यस्तो छ, अब भन्नुहोस्, अब कहिले अब कोही म्यासिभ म्यान्डेट ल्याउला, कोही एकदम क्लिन रिफर्मिस्ट आउला होइन। मैले देखेको चाहिँ सबै प्रायः जसो पोलिटिसियनहरू सबै स्मार्टै छन् हेर्नुहोस् है, त्यो वाइज वाइज नै छन् हो, किनभने कुनै पनि पार्टीमा त्यो माथिसम्मै पुग्न चाहिँ त्यो एकदम स्ट्राटेजिकल्ली स्मार्टै हुनुपर्छ। त्यो स्मार्टनेस, त्यो भिजनै नभएको भन्ने चाहिँ मलाई सबैका आफ्ना थियो। त्यो डिरेल चाहिँ कहाँ भयो भने त्यसपछि तपाईँ अरूको त्यो एउटा इको च्याम्बर क्रिएट गर्ने। अनि अर्को चाहिँ कस्तो भने स्ट्राटेजिक हाम्रा जुन इन्स्टिट्युसनहरू छन् नि, हेर्नुहोस् है, आजको दिनमा अघि मैले हजुरसँग अलिकति हाम्रो इन्फर्मल उसमा पनि कुरा गरेको थिएँ, नेपालको आजको निड के हो? हाम्रो के इन्भेस्टमेन्ट ल्याउनु खोजेको हो कि इन्भेस्टमेन्ट धेरै छ र त्यसलाई कन्ट्रोल गर्ने, अलिकति चाहिँ मार्केट रेगुलेट गर्नुपर्ने छ? त्यो अनुसार जस्तो फर इक्जाम्पल, एउटा इक्जाम्पल मात्रै दिउँ तपाईँलाई, जस्तो हाम्रो अब रेगुलेटरी इन्स्टिट्युसनहरू, राष्ट्र ब्याङ्कहरू छ, अरू इन्भेस्टमेन्ट इन्स्टिट्युसनहरू, थिङ्किङ बडीहरू, प्लानिङ कमिसनहरू छ। इन्भेस्टमेन्ट साइडमा अलिकति काम गर्ने फर एफडिआई, अलिकति इन्भेस्टर भनौँ न, हाई बिग प्रोजेक्टहरूमा काम गर्ने इन्फ्रास्ट्रक्चर, यो के भन्छ, नागरिक
लगानी लगानी बोर्ड।
लगानी लगानी बोर्ड छ हो। अब तपाईँ लगानी बोर्ड, मैले खालि एउटा इक्जाम्पल मात्रै दिएको, लगानी देशमा एकदमै धेरै तपाईँ एकदमै चाहिँ इन्भेस्टमेन्ट चाहिएको छ, सप्लाई साइडमा प्रब्लम छ हो भन्ने सोच्नुहोस् कि त्यहाँ छ भने तपाईँ कस्तो खालको लिडरसिप खोज्नुहुन्छ, जो चाहिँ अलिकति रिस्क टेकर पनि चाहियो त्यहाँ, हो। अलिकति मार्केट बुझेको, डिप्लोमेसी, यो यस्तो यस्तो चाहिएला। जब तपाईँ चाहिँ अलिकति हाई चाहिँ यहाँ डिमान्ड एकदमै, अब सिङ्गापुर जस्तो भने सोच्नुहोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ म्यासिभ, सिङ्गापुर भनेको तपाईँको एसिया पेसिफिक रिजनको, एसियामा 70% FDI goes to Singapore। एकदमै रेगुलेटरी कन्ट्रोल, अब भनौँ न म्यासिभ ऊ छ। हाम्रो यहाँ पनि त्यस्तै सिचुएसन आएर त्यसलाई अलिकति डिमान्ड साइडमा रेगुलेट गर्नुपर्ने छ भने अलिक रेगुलेटर कन्ट्रोल भएको राख्नु पर्ला। तर हाम्रो एउटा इन्ट्रेस्टिङ
हो, यसलाई अलिकति रोकेर तपाईँले अझ बढी एक्सप्लेन गरिदिन सक्ने चाहिँ हामीले त्यसो भए हाम्रो लिडरसिपले, तपाईँले भन्नुभएको छ लिडरसिपको नियतमा पनि शङ्का नगरौँ, उनीहरू एउटा तहबाट उत्कृष्ट हुँदै हुँदै त्यहाँ पुग्ने होला नि त, होइन?
हजुर,
त्यस कारणले उनीहरूको नियतमा पनि शङ्का नगरौँ। उनीहरूलाई देश बनाउनुपर्छ, देश समृद्ध भयो, जनता खुसी भयो भने हामीलाई पनि भोलिसम्म सम्झिरहनेछन् र हाम्रो राजनीति पनि बाँचिरहनेछ भन्ने पनि लाग्छ होला। तर तपाईँले भनेको you're talking about an echo chamber, होइन? त्यो पनि उनीहरू त्यहाँ गएर एउटा ब्ल्याक होलमा यसरी थुनिन्छन्, उनीहरूले हाम्रो प्रायोरिटी के हो पनि थाहा पाउँदैनन्, जाने कता हो पनि थाहा पाउँदैनन्। तपाईँले जुन रिक्यालिब्रेटको कुरा गर्नुभएको छ त्यतातर्फ सोच्नै सक्दैनन्, करेक्ट?
एकदमै ठिक हो। यो इन्स्टिट्युसन वेटले जस्तो भनौँ न एउटा इक्जाम्पल, मैले अघि त्यो इन्फ्रास्ट्रक्चर यो इन्भेस्टमेन्ट बोर्डको कुरा गर्दाखेरि एकदम with all due respect, for example भनौँ न हाम्रो धेरै चाहिँ कहिले राष्ट्र ब्याङ्कको गभर्नर लगानी बोर्डमा हुनुहुन्छ अथवा कहिले लगानी बोर्डको चाहिँ प्लानिङ कमिसनमा हुनुहुन्छ। हामीले लगभग अब धेरै उहाँहरू आफैमा एकदमै विज्ञहरू धेरै अथवा लगभग मैले ब्याकग्राउन्डको मैले इन्डिभिजुअल भन्दा पनि कस्तो छ भने हामीले चाहिँ तपाईँ एकदम मार्केट ओपन गर्नु छ भनेदेखि 25 वर्ष रेगुलेटरी तपाईँकैमा ट्रेन्ड भएको कन्ट्रोल उसमा भएको मान्छेलाई बोर्डमा इन्फ्रास्ट्रक्चर एफडिआई ल्याउने ठाउँमा लगेर राख्नुभयो भने उहाँले मेरो एटलिस्ट उहाँ त्यसको लागि ट्रेन्ड संसारमा उहाँ त्यसको लागि ट्रेन्ड चाहिँ होइन भन्ने बुझ्छु म।
केही टाउकोहरूको म्युजिकल चेयर, उसको दिमाग त कन्ट्रोल्डै हुन्छ नि।
किनभने अब त्यो लामो समय म जे सङ्गत गरेँ, जे चाहिँ भनौँ न स्ट्रक्चर, तपाईँको होल न्यारेटिभ डिबेट, तपाईँको जर्नी नै चाहिँ कन्ट्रोल चाहिँ माइन्डसेटमा छ भने त्यस्तो रेगुलेटरलाई रिस्क टेकरमा राखेर हुँदैन, होइन। मैले यो अघि तपाईँलाई भनेको भएन, यो भुटानको यो दुईवटा सिइओहरू, एउटा चाहिँ पुरानो लगानी बोर्डको यो माइन्डफुलनेस सिटीको, सरी पहिला यो एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भन्ने छ नि, यो चाइना नयाँ मल्टिल्याटरल ब्याङ्क, त्यसको चाहिँ डिजी छ एकजना। अर्को चाहिँ सिङ्गापुरको त्यो एयरपोर्टको सुरुमा बनाउँदाखेरिको त्यो सिइओ एज अ उहाँ जस्तो लाग्छ मलाई। सो किनभने हो त्यो स्ट्रक्चरिङ तपाईँको स्ट्राटेजी अनुसार चाहिँ तपाईँले त्यसलाई पनि त्यसरी सर्भ गर्नु पऱ्यो क्या हाम्रो इन्स्टिट्युसनहरू। मान्छे मात्रै चेन्ज गरेर तपाईँ मलाई त हेर्नुहोस्, यो पोलिटिकल एफिलिएसन आफैमा चाहिँ तपाईँ कङ्ग्रेस हुनुहोस्, एमाले हुनुहोस् अथवा चाहिँ रासपा हुनुहोस्, तपाईँको स्किल सेट यो एफिलिएसन आफैमा चाहिँ अब तपाईँहरूको आफ्नो पोलिटिकल आइडियोलोजीका चिजहरू होलान्, तर यो फेस चेन्ज गर्दैमा सबै चिज चेन्ज हुन्छ भन्ने लाग्दैन मलाई यो। तर अहिलेको पोलिटिक्सलाई जुन यो म्यासिभ,
तपाईँले भनेको अलिक ब्रोडर सेन्समा हामी चाहिँ अब तपाईँले पोस्चरिङको कुरा गर्नुभएको थियो नि, हामीले हाम्रा कतिपय प्रोजेक्टमा, कतिपय हाम्रा चाहिँ ठाउँमा चाहिँ ग्लोबल मार्केटमै बिकेको या नाम भएको या विदेशबाट पनि मान्छे विज्ञ ल्याउन सक्यौँ।
हजुर
त्यसो भन्दा फेरि हाम्रो विज्ञको विश्वास भएन तिमीहरूलाई भन्ने अर्थ लाग्ला।
तपाईँ यस्तो हो, अब तपाईँले के खोज्ने हो हेर्नुहोस् है, तपाईँको स्ट्राटेजी के हो एक्ज्याक्टली। तपाईँ एउटा चाहिँ बिलियन डलर्सको चाहिँ नेगोसिएट गर्दै हुनुहुन्छ, मसँग त्यो स्किल छैन भने मैले लन्डनबाट पनि चाहिँ एउटा कन्सल्टेन्टले हायर गर्नु पनि हुनसक्छ। यो हेर्नुहोस्, मैले यो कुनै प्रिस्क्रिप्टिभ भनिनँ, तपाईँको स्ट्राटेजी के हो, तपाईँले जित्न खोजेको के हो, तपाईँले तपाईँको मार्केट कुन मार्केटमा जान खोज्नु भएको हो, होइन? त्यो मार्केटमा जान तपाईँसँग स्किल सेट, सबैसँग सबै चिज स्किल सेट हुन्छ भन्ने छैन, होइन?
होइन विवेकजी, आज हामीले भनेको दुईवटा कुरा, जस्तै तपाईँको विज्ञताको हिसाबले तथापि पछिल्लो दिनमा तपाईँ खास गरी एनर्जीमा होइन इन्भाइरोमेन्टमा काम गर्नुहुन्छ, तर तपाईँको विज्ञताको हिसाबले एउटा तपाईँ पोलिटिकल इकोनोमिस्ट हो, अर्को डेभलपमेन्ट स्ट्राटेजिस्ट हो।
हो हो
त्यो ठाउँमा उभिएर मैले भन्न खोजेको चाहिँ आजको दिनको हाम्रो आवश्यकता भने दुई तिनवटा हो। एउटा हामीलाई एकदम धेरै चाहिएको चाहिँ पोलिटिकल स्टेबिलिटी थियो, सम्भवतः 5 इयर्स स्टेबल हुने सरकार हामीले यति बेला पाछौँ, होइन?
हजुर
अब चाहिँ हामी कुनै वाद विचारमा विभक्त नभइकन हामीलाई जानु कहाँ छ भने यो मुलुकको आर्थिक समृद्धि गर्नु छ। हेर्नुहोस् त, आज हामी कस्तो घिसीपिटी हालतमा छौँ। 1300-1400 चाहिँ पर क्यापिटा इन्कम डलर चाहिँ 1300-1400 छ हाम्रो। जिडिपीको हालत यस्तो छ, फाइनेन्सियल ग्रोथ हेर्नुभयो भने त्यो हालत छ। यो सबै चिजबाट नेपाललाई कम्तीमा पनि एउटा तहको देश, तपाईँ र म भोलि पासपोर्ट बोकेर हिँड्दा पनि ए यिनीहरू पनि समृद्ध देशका नागरिक हुन् भन्ने बनाउने नै होला हाम्रो उद्देश्य।
हो नि।
त्यो उद्देश्यमा जानका लागि हामी चुकेका ठाउँ 1 2 3 4 5 यो चाहिँ हामी चुक्यौँ भन्ने चिज के हो?
हेर्नुहोस्, सबैभन्दा पहिला यसमा तपाईँ कतिको इन्टेन्सनल हुनुहुन्छ हो, तपाईँको स्ट्राटेजी के हो, दोस्रो इन्टेन्सनल के हो। आजको दिनमा हेर्नुहोस्, मैले यसमा चाहिँ भुटान, यो पाकिस्तान र बङ्गलादेशको पनि अलिकति स्टोरी किन जोड्छु भने त्यहाँका धेरै नेताहरू, त्यहाँका एलिट ऊहरूका संसारमा जहाँ बस्न पनि हेर्नुहोस्, म आफै यति लामो समय बाहिर बसेर आएँ होइन, जहाँ बस्न जसलाई पनि छुट त छँदैछ हो, तर धेरै ती नेताका छोराछोरीहरू, सन्तानहरू चाहिँ पर्मानेन्टली चाहिँ बाहिर बसेका छन् है। मैले यो चाहिँ
बङ्गलादेशमा भर्खर भएको इलेक्सनमा उहाँ बाहिरबाटै आएर हुन त उहाँहरूको परिवारलाई निर्वासन नै पठाएको थियो।
मैले उहाँहरूको त्यो पोलिटिकल इकोनोमी नै कस्तो छ भने लामो समय त्यस्तो त्यो धेरै देखिन्छ कि अब त्यो मात्रै जस्तै शेख हसिनाकै उहाँको अब दिदीको बहिनीको छोरी त युकेको सांसद हुनुहुन्थ्यो हो, उहाँको आफ्नै छोरा युएसमा I think उहाँ लयर हुनुहुन्थ्यो अथवा उहाँको वाइफ लयर हुनुहुन्थ्यो। मैले भन्न खोजेको के भने तपाईँले गरेका डिसिजनको चाहिँ कन्सिक्वेन्सेस तपाईँ कतिको अकाउन्टेबल हुनुहुन्छ भने तपाईँ एज अ लिडर तपाईँ लिने डिसिजन, एज एन इन्टेलेक्ट तपाईँले सजेस्ट गर्ने रेकमेन्डेसन, त्यसको कन्सिक्वेन्सको भागीदार तपाईँ कति हुनुहुन्छ, तपाईँका चाहिँ सन्तति कति छन्, त्यसले धेरै फरक पार्छ। हेर्नुहोस्, कुनै पनि राष्ट्रमा यो टेन्डेन्सी इन्डियामा अलिकति कम देखिन्छ। इन्डियामा पनि म्यासिभ हेर्नुहोस्, इन्डियाबाट बाहिर जाने धेरै छन्, तर इन्डियाका मान्छे फर्के उसले त्यो देशमा त्यो देशका चाहिँ जनताले भविष्य देख्छन् कि देख्दैनन् भन्ने सबैभन्दा त्यो चाहिँ तपाईँले कनेक्ट गर्नु भएको छ कि छैन? आज हाम्रो ठुलो ट्रेजेडी
हाम्रो सन्दर्भमा त म यति भन्न सक्छु, म भर्खरै केही दिन अगाडि मात्रै तपाईँ एक हप्ताभन्दा अलि लामो त्यो मेरो निजी केही र केही व्यावसायिक भ्रमण थियो। भ्रमणको सिलसिलामा म जापानका विभिन्न सहरहरू गएर आएँ, जहाँ मैले नेपाली ठुलो कम्युनिटीसँग संवाद गर्न पाएँ। उनीहरूको मनमा के छ भने एक दिन त नेपाल फर्किन पाइयोस्, हामीलाई नेपाल जानु मन छ, तर नेपालमा हामीलाई बस्ने र हाम्रो समृद्धि हुने वातावरण त चाहियो नि भन्ने छ।
एकदमै ठिक हो। मैले फेरि के भने पनि मलाई कोही पनि आफ्नो इकोनोमिक पर्सनल जर्नीमा संसारमा हेर्नुहोस्, आजकै दिनमा पनि 4-5% मान्छे यो संसारमा ग्लोबल पपुलेसनको 4-5% पपुलेसन चाहिँ आफ्नो जन्मेको देशभन्दा बाहिर छन् है।
बाहिर छ
यो त मोबाइल, यो त ग्लोबल, यो मान्छे एउटा देशबाट अर्को देशमा जाने, एउटा ठाउँबाट अर्को ठाउँमा जाने, यो यसमा यो आफैमा कुनै चाहिँ यो अब त्यसमा यो एकदम नेचुरल चिज हो होइन। मैले मात्र इङ्गित के गर्न खोजेको हो भने तपाईँले लिएका डिसिजनहरू या हाम्रो पोलिटिकल स्पेसल्ली चाहिँ यो पोलिटिकल एलिट भनौँ, त्यो चाहिँ कतिको अकाउन्टेबल गर्ने टुल्सहरू, इन्स्ट्रुमेन्टहरू के छन्। र अर्को चाहिँ तपाईँ इमेजिन हेर्नुहोस्, जतिसम्म 12 वर्ष काम गरे होला, 15 वर्ष भन्नु होला, म यति वर्ष 25 वर्ष पोलिटिक्समा बिताएको छु। हाम्रो अर्को के छ भने यो अनुभवले चाहिँ डिमान्ड गर्ने कि म यति गरेको छु, त्यो भएर मलाई यस्तो चाहिन्छ अथवा यस्तो हुनुपर्छ, मसँग मलाई थाहा छ भन्ने। यो म यो अलिकति यो इन्जिनियरिङ, यो अलिकति यो साइन्स पनि ब्याकग्राउन्ड भएको हुनाले यो कस्तो हुन्छ भने यो कर्भहरू हुन्छ नि, तपाईँले देख्नुहुन्छ नि, त्यो चाहिँ त्यसको ट्राजेक्टरी कस्तो हुन्छ भने चाहिँ त्यसको त्यो स्लोप भन्छ कि त्यो एङ्गलले दिन्छ कि त्यो कोफिसियन्ट भन्छ। कोफिसियन्ट is more important कि तपाईँको चाहिँ त्यो कोफिसियन्टले कता ट्राजेक्टरी गएको छ भने ऊ हाम्रा त्यस्ता खालका प्रोजेक्टहरू, इन्टरभेन्सनहरू, थिङ्किङहरू हामी आजकै दिनमा पनि देशभित्र अब मैले अस्ति जस्तो अहिले हाम्रो मोर इन्टरनल रिएरेन्जमेन्टमा बढी प्रायोरिटी दिने भन्ने यो सरकारको छ होइन। र अब अहिलेको लागि अस्ति भर्खर मैले हाम्रो शिशिर खनालज्यूको पनि एउटा बिबिसीको एउटा क्लिप सुनेको थिएँ, मैले चाहिँ फोकस गुड गभर्नेन्स अनि प्रस्पेरिटी भन्नुभएको थियो होइन। सो गुड नेपालको इन्टरनल यो जुन छ नि तपाईँको यो रिस्ट्रक्चरिङ, अब यसमा चाहिँ विभिन्न हिजो अस्तिका व्यथितिहरू जुन हिजो दिनदेखिका चाहिँ चिजहरूलाई रिस्ट्रक्चर गर्ने कुराहरू छ, यो पार्टहरू पनि सबै चिजहरू कुनै पनि आइसोलेसनमा केही पनि छैन। हेर्नुहोस्, यो हामी त एउटा वर्ल्ड यो नेसन्सको तपाईँ एउटा एकदम इन्टिग्रेटेड नेसन हो, त्यो भएर इन्टरनल पनि एक्सटर्नलसँग पनि जोडिएको छ कि हेर्नुहोस्। त्यो भएर कस्तो हुन्छ भने तपाईँले हामीले यी सबै चिजहरू बुझ्नु पनि पर्छ। यो सबै चिजहरू कहाँ हाम्रो लिमिटेसन के हो। मैले अघि तपाईँलाई यो इको च्याम्बरको कुरा गरेँ है, तपाईँलाई किन हामी अघि भने नि मैले सबै चिजहरू हाम्रो विजडमहरू हरेक नेताहरूको एम्बिसन हुन्छ प्रायः सबै वाइजै छन्, होइन? तर एउटा पोइन्ट पुगेपछि चाहिँ मान्छे त्यसमा त्यो फेल हुँदै जाने हो, किनभने त्यो जनताको भावना बुझ्न छोड्ने, अलिकति त्यो भनौँ न, अलिकति त्यो आफ्नै चाहिँ च्याम्बर एक्सट्र्याक्ट, त्यहीँबाट एक्सट्र्याक्ट गर्न खोज्ने। सबैभन्दा ठुलो जस्तो एउटा चाहिँ, जस्तो आजको दिनमा हामीसँग 36 वर्षको प्रधानमन्त्री हुनुहुन्छ है। तपाईँलाई एउटा यो अमेरिकाको एउटा प्रसङ्ग जोड्छु म, यो जोन एफ केनेडी। उहाँ यस्तै 42-43 वर्ष हो, 42-43 वर्ष उहाँ हुँदाखेरि प्रधानमन्त्री हुनुभएको थियो।
तपाईँ केनेडी स्कुलै पढेको?
सरी, राष्ट्रपति।
चर्चित हुनुहुन्थ्यो त्यति बेला।
It's very popular. त्यो कस्तो बेला थियो भने अमेरिका र चाहिँ रसिया, त्यति बेला युएसएसआरको बिचको कोल्ड वारको बेलामा को समय थियो। भर्खरै चाहिँ राष्ट्रपति हुनुभएको थियो, massive mandate, very popular, the youngest president in United States. अनि यो सब यो कोल्ड वारको बिचमा चाहिँ क्युबा चाहिँ मोर अब रसियालाई रसिया लिनिङ थियो। त्यहाँ चाहिँ अब अमेरिका सिआइए, अमेरिकाको इन्टेलिजेन्स एजेन्सीले अब त्यसलाई कसरी चेक गर्ने, उहाँको त्यति बेला त यो होल यो कोल्ड वारको यो कम्युनिजम र अमेरिकाको जुन यो क्यापिटलिजम, उसको बिचको कसले चाहिँ टेक ओभर गर्ने भन्ने थियो, होइन? त्यो पार्टमा उसले त्यो एट्याक एउटा प्लान, यस्तो सिआइएको प्लान थियो कि उसलाई एट्याक गर्ने, उसकै चाहिँ 1400-1500 क्युबन एक्जाइलहरूलाई उसले ट्रेन गरिरहेको थियो। कुन देश छ, ग्वाटेमालामा है। अनि त्यो एट्याक गर्दा उनीहरूलाई त्यो प्लान मिस्टेक हुन्छ भन्ने नै थिएन। हेर्नुहोस्, एकदम बेस्ट एलिट माइन्डहरू, these Ivy schools, elite mind, CIA कसरी फेल हुन्छ भन्ने थियो। त्यसो त्यति चाहिँ पपुलर म्यान्डेट थियो। CIA is one of the एकदम त्यो एकदम रिगर सहितको प्लान थियो। मैले के भन्न खोजेँ भने, तर उनीहरूले गर्यो, त्यो plan failed, one of the biggest disaster हो। हरेक वाइज मान्छे, हरेक स्मार्ट प्लानको पनि मिसक्यालकुलेसन्स हुनसक्छ, हेर्नुहोस् है। त्यो मिसक्यालकुलेसन्स हुनसक्छ भनेर तपाईँलाई भनिदिने, तपाईँलाई क्वेसन गर्ने, यो कस्तो भन्छ भने हाम्रो टेन्डेन्सी चाहिँ कस्तो छ भने हामी एकदम कन्फर्मिस्टहरू धेरै खोज्छौँ। अनि जस्तो मेरो चाहिँ
तपाईँले यो उदाहरण जुन जोन एफ केनेडीको उदाहरण दिन खोज्नु भएको छ, खास गरी क्युबासँग रिलेटेड, त्यो फेलरबाट हामीले सिक्न सक्ने चिज चाहिँ के हो?
त्यो फेलरबाट सिक्न सक्ने के हो भने हामीले डिसेन्ट ओपिनियनहरू सुन्नुपर्छ, काउन्टर। अब त्यसपछि अर्को पनि यो रेड सेलको कुरामा तपाईँलाई one of the best intelligence CIA in the world, होइन? त्यसमा एउटा रेड सेल युनिट भन्ने हुन्छ कि त्यो रेड सेल युनिटले चाहिँ के गर्छ भने यो चाहिँ खास इमिडिएटली आएको त होइन, 2001 पछि यो जुन यो Attack भयो, त्यसपछि चाहिँ उहाँ यति धेरै सरप्राइजेसहरू भयो कि अब त्यो रेड सेल भन्ने एउटा नयाँ उनीहरूले एउटा चाहिँ यो काउन्टर ऊ तपाईँले बेस्ट प्लान गर्नुहुन्छ, त्यसलाई चाहिँ क्वेसन गर्छ उसले त्यो प्लानलाई भने मतलब अर्को काउन्टर इन्टेलिजेन्स युनिट जस्तो त्यही भित्र।
Twin Tower attack.
अनि त्यसको पर्पस र चाहिँ मैले अघि जोन एफ केनेडीको लाइफमा जोड्दाखेरि पनि जोन एफ केनेडीले पनि इमिडिएटली चाहिँ उहाँले नयाँ, मैले बुझेअनुसार कस्तो छ भने अब यो कन्फर्मिस्टबाट मात्रै चाहिँ हुँदैन, होइन?
किनभने उहाँलाई त सब we are sure भन्ने नै दिएको थियो नि त।
स्योर भन्ने भयो। त्यो भएर जस्तो आजको दिनमा पनि मैले चाहिँ अब जस्तो अहिले यति धेरै चाहिँ म्यासिभ म्यान्डेट सहितको सरकार छ, होइन? अब हाम्रो बालेन्द्र शाहज्यू प्रधानमन्त्री हुनुहुन्छ, यङ, भेरी क्लिन रिफर्मिस्ट ब्याकग्राउन्डबाट आउनु भएको छ उहाँ। अब त्यो लेभलमा यति यो पोलिटिक्सको बिचमा त्यो लेभलमा पुग्दाखेरि उहाँको इन्टेलिजेन्स, उहाँको चाहिँ smartness, is a very smart strategist हुनुहुन्छ, होइन? एकदम उहाँ एकदम ब्राइट हुन्छ, होइन? त्यो पार्टमा मैले अघि भने नि, तर
You believe? किनभने यति कुरा चाहिँ खोलौँ, तपाईँ कुनै न कुनै रूपमा बालेन शाहको टिमसँग तपाईँको संवाद हुन्छ, छलफल हुन्छ। यो बिचमा खास गरी बालेन शाहसँगै सहकार्यमा गएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय सदस्य हुनुहुन्छ सागर ढकाल, उहाँसँग पनि तपाईँको संवाद, कुराकानी, सहकार्य हुन्छ। तपाईँले अहिले जे बालेन शाहका बारेमा भनिरहनु भएको छ, प्रधानमन्त्रीज्यूका बारेमा, यो तपाईँ उहाँलाई प्लिज गरिरहनु भएको छ कि यथार्थमै त्यस्तो लाग्छ?
म तपाईँलाई भन्छु, मैले उहाँलाई के भनेको होइन भने मैले कुनै पनि लिडर भने, हेर्नुहोस्, सबैभन्दा पहिला कस्तो भने मेरो त्यस्तो एफिनिटी, एफिलिएसन कुनै पोलिटिकल पार्टीमा छैन, कुनै व्यक्ति विशेषमा पनि छैन। यो चिज म तपाईँलाई क्लियर गरिहाल्छु है अपफ्रन्ट। साथीहरू छन् यो अहिलेको पोलिटिक्समा पनि, पुरानो पोलिटिक्समा पनि थिए। र मलाई चाहिँ यो यति यो अपर्च्युनिटी, मैले भने नि तपाईँलाई, इनहेरेन्टली न देउबा चाहिँ कुनै फुलिस ऊ थिए न ओली थिए, हो। मैले त्यो भएर हरेक लिडरहरू आफैमा त्यो wiseness is enough, is not enough भने हो मैले, होइन। जस्तो मैले चाहिँ कस्तो छ भने आजको दिनमा पनि अल्टरनेटिभ कोर्सहरू के हुनसक्छ भनेर यो नेतृत्वले पनि त्यो क्वेसनहरू रिसिभ गर्न सक्नुपर्छ। त्यस्ता खालका अरे।
जो गर्दैन अहिलेको नेतृत्व।
अब हेर्नुहोस्, म त्यतातिर अब उहाँहरूको कस्तो खालको चाहिँ एडभाइजरी टिमहरू छ, अब कस्तो छ भित्र, होइन, मैले चाहिँ अब त्यो आर्किटेक्चर मैले बुझ्ने कुरा भएन।
होइन, तर तपाईँ हामीले देखिएको दृश्य र सोध्न सक्ने र भन्न सक्ने कुरा चाहिँ प्रधानमन्त्री बालेन शाह चाहिँ एकदम ओपन हुनुहुन्न, होइन?
म चाहन्छु कि हजुर हजुर
तथापि यो नेतृत्वका विषयमा लाओत्सेको एउटा किताब पनि छ र भनाइ पनि छ नि, होइन? उहाँले तीन खालको नेतृत्वको कुरा गर्नुहुन्छ लाओत्से। त्यसमध्ये उहाँले भनेको एउटा तेस्रो खालको नेतृत्वको कुरा गर्नुहुन्छ, जहाँनिर त्यो नेतृत्व बोल्दैन, देखिँदैन, भित्रभित्र स्ट्राटेजीहरू बनाउँछ र त्यसलाई ठुलो मासले म्यासिभ लेभलमा सपोर्ट गरेको देखिन्छ र भोलि त्यसबाट चाहिँ गुड रिजल्ट आइसकेपछि सबैले ओनरसिप लिन्छन्। त्यो नेतृत्व आफू मात्रै ओनरसिप लिने कुरामा विश्वास गर्दैन, होइन? अब त्यस्तो नेतृत्व हो बालेन शाह पनि भन्छन् मान्छेहरू, तर उहाँले संसदलाई छलेको या उहाँ चाहिँ जसरी एन्सरेबल हुनुहुन्न नि, त्यो त प्रश्न हो नि।
हेर्नुहोस्, म चाहिँ यो मेरो इन्ट्रेस्ट चाहिँ के हो भने अब कुनै एउटा व्यक्ति प्रधानमन्त्री अथवा उसका चाहिँ कस्तो छ भने एउटा फल्स नेसेसिटी भन्छ नि, यही चिज हुनुपर्छ अथवा त्यही चिज हुनुपर्छ अथवा यो हुनुपर्छ, म त्यतातिर म जान चाहन्न, होइन। मलाई चाहिँ स्टेट क्राफ्ट नै चाहिँ हजुर
नो, मैले सोचेको चाहिँ what do you expect from my prime minister?
मेरो प्राइम मिनिस्टरबाट म के एक्सपेक्ट गर्छु भने यो म्यासिभ म्यान्डेट छ, it's a big opportunity छ, होइन, जुन रिफर्मको यति धेरै एक्सपेक्टेसन छ, यसमा चाहिँ यो प्राइम मिनिस्टर उहाँका आफ्नो एडभाइजरी टिमहरू होला, होइन, एकदम, तर क्वेसन चाहिँ हरेक काउन्टर इन्टेलिजेन्स, मैले अघि चाहिँ रेड सेलको कुरा गरेँ नि, यो चाहिँ यो नेतृत्वले पनि के चाहिँ बिर्सिनु हुँदैन भने डिफिकल्ट क्वेसनहरू सबैले त्यो हामीले इन्जिनियरिङमा स्ट्रेस टेस्ट भन्छ कि, Prime Minister is also an engineer, so उहाँले यो चिज बुझ्नुहुन्छ जस्तो लाग्छ र बुझ्नुपर्छ कि स्ट्रेस टेस्ट इन्जिनियरिङमा के छ भने के गर्छ, त्यसपछि त्यसको स्ट्रेस टेस्ट भनेको भनौँ न त्यो काम गरेको छ कि छैन, त्यसलाई सर्टेन हामीले चाहिँ लोड हालेर त्यो टेस्ट भनौँ न बाहिर चाहिँ तपाईँले स्केल गर्नुभन्दा अगाडि।
Red cell.
सो यो स्ट्रेस टेस्ट भनेको हरेक सेक्टरमा यो चिजहरू चाहिँ एकदमै चाहिन्छ। तपाईँ कुनै आइडिया छ, तपाईँले चाहिँ यो आइडिया पर्फर्म गरेको छ कि छैन, तर यसका चाहिँ लजिस्टिक च्यालेन्जहरू के हो, तपाईँ हेर्नुहोस्, good intention is not enough. तपाईँ चाहिँ म एकदमै गुड इन्टेन्सन छ, म एकदमै क्लिन रिफर्मिस्ट छु, that's a beautiful asset, but that's not enough. त्यसको लागि चाहिँ तपाईँले अब त्यस्तो तपाईँ प्रश्नहरू लिनुपर्छ, त्यसका चाहिँ तपाईँका चाहिँ हरेक चाहिँ इन्टरभेन्सनहरूलाई टेस्ट गर्नुहोस् तपाईँको आफ्नै भित्र। मैले भने नि, so one of the best intelligence in the world सँग त्यस्ता खालका चाहिँ उसले त्यस्तै सेल नै तयार पारेको छ, होइन। यो बालेन्द्र शाहलाई मात्रै होइन, योभन्दा अगाडिका हामीले चाहिँ नजिरहरू पनि लगभग कस्तो छ भने हामी लिडरहरू चाहिँ मस्ट एम्बिसन गोल हुन्छ, होइन, मोस्ट अफ टाइम चाहिँ त्यो मिसक्यालकुलेसन हुने चान्सेसहरू चाहिँ उहाँहरू जब चाहिँ आफूलाई प्रश्नहरूबाट टाढा राख्नुहुन्छ अथवा चाहिँ आफ्ना टिम अथवा तपाईँका चाहिँ सङ्गतमा तपाईँका कन्फर्मिस्टहरू मात्रै राख्नुभयो भने चाहिँ धेरै मिसक्यालकुलेसन हुने हो।
हाम्रो पत्रकारिताकै भाषामा भन्छन् नि विवेकजी, एउटा check, cross check, double check, होइन?
त्यो भएर म चाहन्छु हजुर,
आफैले गरेको चिजमा पनि तिमी, जस्तै मैले कुनै रिपोर्ट लेखेँ, म नेपाल लिडको आजको दिनमा चिफ एडिटर हो, तर फाइनल गर्ने मान्छे त मै हो नि, तर मैले लेखेको कुरा मेरो एडिटरले, सब एडिटरले कसैले हेरिदियो भने त्यहाँ विकनेसहरू त देखिहाल्छ नि, अझ करेक्सनको सम्भावना, अझै त्यसलाई चाहिँ मोर फिनिसिङ गर्ने सम्भावना त भइहाल्छ नि, होइन?
ट्रु ट्रु ट्रु, एकदम हो। अनि एटलिस्ट तपाईँ त्यही नै राख्नुहुन्छ भने पनि तपाईँ इन्फर्म चाहिँ हुनुभयो कि ओके यो चाहिँ यस्तो रहेछ, तपाईँसँग चोइसेसहरू चाहिँ इन्फर्मड हुन्छ कि।
तर नेपाली मेन्टालिटी त्यो मसँग, तपाईँसँग या हामी नेपाली जोसँग पनि छ होला।
अब मैले हजुर
जब म शक्तिमा पुग्छु, जब म पावरमा हुन्छु, मैले कसैलाई किन सुन्नु पर्यो? आम the right. यो देखिन्छ नि, होइन? उहाँहरू पनि त यही माटोमा जन्म्या हो।
यो प्रायः जसो धेरै ठाउँमा हेर्नुहोस्, यो लिडरहरूको मिसक्यालकुलेसन हुने एरियाहरू नै यिनै हुन्। हेर्नुहोस्, म्यासिभ म्यान्डेटले चाहिँ हामी जितेर जान्छौँ र हरेक यो नेपालको मात्रै होइन कि धेरै ठाउँमा हामी त्यो देख्छौँ, होइन? जब कस्तो हो भने एउटा इन्डिभिजुअल मिराकल, इन्डिभिजुअलको मिराकलले देश हुने होइन, होइन? इभेन्चुअली हामीले इन्स्टिट्युसनलाई नै स्ट्रङ बनाउनुपर्छ। तपाईँले बनाउने, हामी सधैँ चाहिँ एउटै प्रधानमन्त्री, एउटै ऊ होइन, हामीले त इभेन्चुअली इन्स्टिट्युसनमै हो। त्यो भएर पनि मलाई के लाग्छ भने यो अपर्च्युनिटी, यो म्यासिभ म्यान्डेटको अपर्च्युनिटी इन्स्टिट्युसन बनाउनु, इन्स्टिट्युसनलाई रिक्यालिब्रेट गर्न, मोर इमेजिनेटिभ स्टेट, यसलाई हाम्रो चाहिँ यसका लेभरेजहरू के हुन् त्यसलाई नै युज गर्नलाई बढी चाहिँ टाइम स्पेन्ड गर्नुपर्छ। त्यो डिरेक्सन मैले अघि त्यो कोफिसियन्ट भने नि।
तर हाम्रो सरकार त्यो दिशातर्फ, हाम्रो प्रधानमन्त्री त्यो दिशातिर गइरहनु भएको छ त?
आजको दिनमा चाहिँ, आजको दिनसम्म मलाई के लाग्छ भने हेर्नुहोस्, यो के भन्छ नि, यो बेनिफिट अफ
डाउट
ट्रस्ट भनौँ अहिलेलाई चाहिँ। बेनिफिट अफ ट्रस्ट चाहिँ मैले भन्ने भन्दा पनि the massive mandate, so उहाँहरू सुरु गर्नुभएको छ। म चाहन्छु, हेर्नुहोस्, म त यो बालेन्द्र शाहको सरकार मात्रै, योभन्दा अघिल्लो सबै सरकार चाहिँ सरकारको चाहिँ सफल होस् भन्ने चाहने हो। हामी कुनै चाहिँ विशेष दलसँग कुनै सम्बन्ध होइन, मुलुकका लागि हो।
जसले गरे पनि भइहाल्यो नि, मुलुकका लागि गर्छ।
र एउटा रोल अफ इन्टेलेक्ट र रोल अफ क्वेसनिङ, तपाईँ चाहिँ जसले यसलाई समाज यस्तो हुनुपर्छ भनेर प्रश्न गर्छौँ, जसलाई जो चाहिँ हामी चाहिँ इन्टेलेक्चुअल रोल यस्तो हुनुपर्छ भन्ने चिजको के हो भने सरकारलाई चाहिँ यस्तो दिशामा जानुपर्छ। कुनै त्यो बाइनरी चाहिँ हामीले कुनै बाइनरी चोइस होइन कि यसमा। आज यो सरकार छ, यो सरकार सफल होस् भन्ने, यो सरकारसँग म्यासिभ म्यान्डेट छ, यति ठुलो अपर्च्युनिटी छ, यो सरकार सफल होस् भन्ने भन्दा अर्को त हाम्रो कामना हुने कुरा भएन।
तर सरकारले सरकारको सफलता र असफलतासँग एकदम धेरै जोडिने कुरा चाहिँ एउटा इक्जाम्पल हेरौँ न, डोनाल्ड ट्रम्प चाइना जाने कुरा आफैमा, किनभने चाइना र अमेरिका आजको दिनमा जुन प्रकारको शक्ति सङ्घर्षमा छन् राजनीतिक रूपमा, तर उनीहरू काहीँ न काहीँ गएर व्यापारसँग, करसँग जोडिन्छन्, होइन? र यही बिचमा डोनाल्ड ट्रम्प अहिले इजरायल, इरान, अरब वार यो सबै चिजमा इन्भल्भ भइरहेको बेलामा उनी चाइना जान्छन् र चाइना जाँदा उनी चाहिँ तपाईँ 2.5 दर्जन व्यापारीहरूको टिम, होइन, त्यहाँ कुकदेखि लिएर मस्कसम्म लिएर त्यहाँ जान्छन्। तर नेपालमा हामी जे अपेक्षा गरिरहेछौँ, हाम्रा व्यापारीहरूमाथि हत्कडी लाग्छ, थुनिन्छन्। अनि व्यापारीहरूलाई नथुन भन्यो भने ती व्यापारीले कति कति पैसा दिएका छन् तिमीहरूलाई भनेर हामीलाई उल्टो प्रश्न गर्छन्। निजी क्षेत्रलाई जहिलेसम्म तपाईँ कन्फिडेन्टमा लिनुहुन्न, निजी क्षेत्रलाई जहिलेसम्म तपाईँ चाहिँ वर्किङ एटमोस्फियर बिल्डअप गरिदिनुहुन्न, समृद्धि राज्यले मात्रै गर्नु सक्छ? अर्थात् त्यो निजी क्षेत्र राज्यको अङ्ग होइन।
एकदमै सही भन्नुभयो।
एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
निजी क्षेत्र हेर्नु, सबभन्दा ठुलो रिस्क टेकर भनेको प्राइभेट सेक्टर हो। आजको दिनमा यो स्टेटले बिर्सिने चिज हेर्नुहोस्, यो सरकारले पटक पटक बिर्सिने र मैले चाहिँ यो हरेक सरकार कि आजकै दिनसम्म चाहिँ स्टेटले के बिर्सिन्छ भने तपाईँको यो टेलिभिजन कम्पनीमा स्टेट सबभन्दा ठुलो पार्टनर हो, के भने स्लिपिङ पार्टनर विदाउट इन्भेस्टमेन्ट 40%को। तपाईँ कस्तो भने तपाईँ अब हरेक तपाईँ ट्रान्सको 13% भ्याट तिर्नु होला, प्रफिटको 25% बिना लगानी। तपाईँ इमेजिन गर्नुहोस्, तपाईँ स्टेट हो, तपाईँ चाहिँ कुनै उसको 40%को पार्टनर हुनुहुन्छ, तपाईँको इन्ट्रेस्ट के हुन्छ? त्यो बिजनेस चाहिँ चलोस्, सफल होस्,
यसलाई अझ बढी स्पष्ट बनाइदिनु। जस्तै नेपाल लिड भन्ने एउटा आजको दिनमा तपाईँ डिजिटल मिडिया छ, यो मिडिया प्रथमा मिडिया नेटवर्कमा अन्तर्गत चल्छ। त्यो हामीले जो कम्पनी दर्ता गरेका छौँ त्यसले कर तिर्छ, त्यसले तपाईँ इम्प्लोइमेन्ट जेनेरेट गरेको छ, यसले इक्विपमेन्टहरू किन्छ, यसले इन्टरनेटको बिल तिर्छ, यसले अरू करहरू सबै तिर्छ, होइन?
गर्दैछ। सबै राज्यलाई तिर्छ, हो।
लगानी मेरो छ।
लगानी तपाईँको छ।
होइन, मैले ब्याङ्कसँग ऋण लिएर या केही गरेर लगानी गरेको छु। तर तपाईँ के भन्नुहुन्छ भने यो तिम्रो होइन, यो कम्पनीको सबभन्दा बिगेस्ट सेयर होल्डर चाहिँ सरकार हो।
सरकार हो। सरकार कि त्यही चिज सरकारले बिर्सिन्छ कि धेरै सरकारहरूले बिर्सिने चाहिँ के हो भने, अनि त्यति मात्र सम्झ्यो भने तपाईँको सरकारले धेरै, सरकारको काम भनेको हेर्नुहोस्, नेपालमा यति धेरै रिस्क टेकिङ कस्तो छ भने तपाईँले रङ डु कामहरू गरिरहेको छ, गलत चाहिँ तपाईँ नन कम्प्लायन्ट बिजनेसहरू छ, इन्टेन्सनल्ली राज्यका चाहिँ ऊ चाहिँ तपाईँका भनौँ न राज्यलाई चाहिँ ठगेको छ भने त्यो तपाईँले त्यसलाई त कम्प्लाई नै गराउनु पऱ्यो नि।
ठगेको छ।
तपाईँको कम्पनीमा कोही एकजना चाहिँ व्यक्तिले चाहिँ तपाईँको केही भनौँ न केही गलत क्रियाकलाप गऱ्यो भने तपाईँ कम्पनी चाहिँ बन्द गर्नुहुन्न कि उसलाई हटाउनुहुन्छ, किनभने त तपाईँको इन्भेस्टमेन्ट भइरहेको छ नि। राज्यले पनि के सोच्नु पऱ्यो भने यो चाहिँ मेरो इन्भेस्टमेन्ट पनि हो। हरेक प्राइभेट बिजनेस यो देशमा चाहिँ केही नभए पनि कम्तीमा 40% सरकारकै, सरकार पार्टनर हो कि त्यसको। सरकारले
सरकारले गर्नुपर्ने कतिपय काम त त्यहाँ गरिदिया हुन्छ नि त।
गरिदिया हुन्छ। तपाईँ मैले अघि भने जस्तो तपाईँ स्टेट पोस्टरिङका कुराहरू गर्नुभयो होइन, जस्तै सिङ्गापुर चाहिँ दुबई, उनीहरूले त्यो स्पेसल इकोनोमिक जोनहरूमा उनीहरूले welcome गर्ने भने तपाईँको चाहिँ त्यो तपाईँको स्टार्टिङ त्यो क्यापिटल कस्ट कसरी लोवर गरिदिने, तपाईँलाई कसरी चाहिँ मोर तपाईँलाई चाहिँ मोर त्यो बिजनेस भाइबिलिटी कसरी बनाइदिने भन्ने हुन्छ होइन। जस्तो हाम्रो यहाँ चाहिँ एक्ज्याक्टली मैले धेरै देखेको हेर्नुहोस्, प्राइभेट सेक्टर यति धेरै यस्तो सोसाइटी जहाँ चाहिँ आजको दिनमा पनि मान्छेहरू कति चाहिँ छ भने भनौँ न अब देश छोडेर कोही अब एउटा हरेक इकोनोमिक डिफ्रेन्ट सोसियल क्लासहरूबाट कोही अब दुबई कतार जानु छ, कोही कता जान्छ, यहाँ यति लार्ज बिजनेसहरू, स्मल स्केल बिजनेसहरू ऋण लिएर यो गरेर त्यो गरेर तपाईँ रिस्क टेकरहरूलाई यहाँ दोस्रो मौका चाहिँ हुँदैन। यो देश हेर्नुहोस्, अब संसारका यी धेरै बिलियनियरहरू छन् नि, हामी जुन एकदम चाहिँ एकदम अन्टरप्रेनरहरू भन्छौँ नि, सबै कतिचोटि फेल भएपछि उनीहरूको बिजनेस सक्सेस भएको हुन्छन्। नेपालमा फेल भयो भने तपाईँलाई एउटा मात्रै अपर्च्युनिटी हुन्छ। तपाईँको यो बिजनेस फेल भयो, तपाईँले चाहिँ केही कारणले ऋण तिर्न सक्नु भएन, तपाईँलाई यो राज्यले त एउटा त पब्लिक सेमिङ, अर्को चाहिँ राज्यले तपाईँलाई गर्ने व्यवहार, अर्को तपाईँले ऋण यो यहाँको स्टेट रुलले चाहिँ दिँदैन होला होइन, के के सूचीहरू हुन्छ नि यहाँ भने। सो कस्तो छ भने हाम्रो, म चाहिँ त्यसलाई चाहिँ प्राइभेट सेक्टर फ्रेन्डली भन्दिनँ। हेर्नुहोस्, प्राइभेट सेक्टर फ्रेन्डली भनेको तपाईँ हरेक फेल भएपछि नि उठ्न सकिने तपाईँमा चाहिँ छ कि छैन?
होइन, एउटा भनेकै छ नि, यो चाहिँ अप्रुभड हो होइन, भेरिफाइड हो होइन, मलाई थाहा छैन, बट it's a saying होइन। इन्टरनेसनली हामीले ग्लोबल सिचुएसनमा हेऱ्यो भने जो आजको दिनमा सक्सेसफुल बिजनेस पर्सनहरू छन् त्यसको इन एन एभरेज निकाल्यो भने चाहिँ उनीहरू 3 टाइम्स ब्याङ्करप्ट भएको छन् अरे क्या।
हाम्रो चाहिँ ट्रम्प।
होइन त?
हो नि, होइन? यो
त्यस कारणले अब हामी कहाँ चाहिँ ऊ फेल भयो भने ऊ त्यहीँबाट पलायन हुने।
हामी रिस्क टेकरहरूलाई चाहिँ एक्ज्याक्टली हेर्नुहोस्, अब राज्यले, राज्य भनेको राज्यको दायित्व जस्तो आज पनि कस्तो छ भने मैले देखेको अलिकति वेल पर्फर्मिङ इकोनोमीहरूमा प्राइभेट सेक्टरको पनि इन्ट्रेस्ट हुन्छ भन्ने चाहिँ हामी बिर्सिन्छौँ कि। प्राइभेट सेक्टर कुनै नेतासँग देख्यो भने त्यहाँ अब त्यो के चाहिँ भयो भन्ने हुन्छ हो हामीलाई।
होइन, भनियो नि, म तपाईँलाई सिम्पल उदाहरण स्पष्ट भएर भनौँ न, जस्तै मिनबहादुर गुरुङको भाटभटेनी जो जल्यो त्यत्रो विधि, उहाँको 27-28वटा कति आउटलेट छ, त्यसमध्ये 16-17वटा आउटलेट जल्यो क्यारे होइन।
कस्तो छ?
मिनबहादुर गुरुङको व्यवसाय किन जलाएको जेनजी आन्दोलनको बेलामा भन्यो भने आउटराइटली एन्सर चाहिँ के दिन्छ भने अनि एमालेलाई जग्गा चाहिँ किन दिएको भन्छ क्या मान्छे।
अब यो कस्तो छ भने म फेरि अब कतातिर चाहिँ म जाँदिनँ भने अब ट्रान्ज्याक्सनल कसका के ट्रान्ज्याक्सन, कुन व्यापार कोसँग के ट्रान्ज्याक्सन, कस्ता खालको एफिलिएसन, त्यतातिर म जाँदिनँ। म मात्र के भन्न खोजेको भने हरेक प्राइभेट सेक्टरका इन्ट्रेस्ट हुन्छन्। तपाईँको इन्ट्रेस्ट, तपाईँ एज अ प्राइभेट सेक्टर तपाईँको इन्ट्रेस्ट भनेको तपाईँको यो सेक्टरमा मोनोपोली क्रिएट गर्ने हो, संसारले तपाईँको नेपाल लिड हेरोस् भन्ने हो, तपाईँको धर्म पनि त्यही हो।
मात्रै हेरोस्।
तपाईँलाई चाहिँ यो चाहिँ नेपालको चाहिँ नेपाल राज्यमा सबैले यही मात्रै हेरोस् भन्ने हो कि, त्यसमा नथिङ रङ। तपाईँले आफ्नो इन्ट्रेस्टलाई म्याक्सिमाइजै गर्ने हो।
भन्नु खोजेको बिजनेस टाइकुन हो नि।
स्टेटको हो, स्टेटको काम चाहिँ, राज्यको काम चाहिँ अब अरू यसलाई कसरी कम्पिटेटिभ बनाउने, उसको धर्म त्यो हो। तपाईँले राज्यसँग भेट्दाखेरि तपाईँले आफ्नो इन्ट्रेस्टकै कुरा गर्ने हो कि मैले यसले आफ्नो इन्ट्रेस्टको कुरा गर्यो भनेर चाहिँ तपाईँलाई डिस्कार्ड गर्न हुँदैन। हेर्नुहोस्, सबैले राज्यले आफ्नो धर्म नि बुझ्नु पऱ्यो। प्राइभेट सेक्टर तपाईँले चाहिँ राज्यका चाहिँ कर छली गर्नु भएन। राज्यलाई चाहिँ तपाईँले चाहिँ भनौँ न राज्यलाई
राज्यका नियमहरू पालन
राज्यका नियमहरू पालन गर्न पर्यो। यी सबै बिचमा त्यो भएर यो चिजहरू जस्तो हाम्रो यहाँ चाहिँ धेरै पब्लिक न्यारेटिभ पनि त्यस्तो हुन्छ। हेर्नुहोस्, जस्तो आजको दिनमा मेरो यहाँ कति साथीहरू छन् कि यहीँ अब अलिकति बिजनेस गरेर बसेका, बिजनेस कसको सानसाना के गरिरहेछन्। म चाहिँ जागिर मात्रै खाएको छु, हेर्नुहोस्, आजसम्म बिजनेस गरेको छैन। म चाहिँ होइन
जागिर पनि फेरि एक तपाईँले खाएको 1 रुपियाँ यहाँ 200
होइन, मैले के भन्न खोजेँ भने मेरा रिस्क टेकर साथीहरू चाहिँ मनी माइन्डेड भए। मैले त्यस्तो रिस्क ल्याएको छैन अहिलेसम्म। आफ्नो पर्सनलमा जुन सकेँ मैले त्यसरी कन्ट्रिब्युट गर्दै गएको छु, तर मैले फाइनेन्सियल रिस्क लिएर कुनै बिजनेस गरेको छैन। म जस्तो मान्छेहरू चाहिँ नेसन माइन्डेड भए। हेर्नुहोस् है, त्यो रिस्क टेकर यही देशमा बसेर रिस्क टेकर गरेका लार्ज समुदायहरू छन्, उहाँहरूलाई चाहिँ हामीले मनी माइन्डेड मात्रै भन्यौँ कि I think हाम्रो स्वार्थी भन्यौँ होइन।
स्वार्थी
सबभन्दा अनफर्चुनेट चाहिँ त्यो हो। मैले देखाएको चाहिँ हेर्नुहोस्, कुनै पनि नेसन, चाहे त्यो चाहिँ सिङ्गापुर होस् अथवा चाहिँ अलिकति बेटर पर्फर्मिङ, अलिकति क्यापिटलिस्ट इकोनोमीको कुराहरू अमेरिका होस्, यी एसएमइज प्राइभेट सेक्टरहरूलाई चाहिँ कतिको लेभरेज दिनुभएको छ तपाईँले? आज कति सजिलै चाहिँ लोन चाहिँ तपाईँले कति सहुलियतमा चाहिँ कसरी पाउनुहुन्छ कि 10जना मान्छेका ल्याप्चे लगाएर चाहिँ तपाईँले यो हेर्नुहोस्, यति धेरै बटलनेकका बिचमा पनि मान्छेले काम गरेका छन् भन्ने लाग्छ कि मलाई त यो त्यो भएर
हामीले कुरा गर्दा अफिलिएसनको कुरा गर्दाखेरिमा या उसले गरेको चाहिँ डुइङका आधारमा केही एउटा चिज गर्यो या कसैसँग उभिएर फोटो खिच्यो, त्यसै आधारमा हामीले त्यो मान्छेमाथि जो आक्रमण गर्ने जो कुरा भइरहेछ, डोनाल्ड ट्रम्पको इलेक्सन क्याम्पेनमा इलन मस्कले केसम्म गरेनन् भन्नुहोस् त? केसम्म गरेनन् होइन? उनले चाहिँ तपाईँ डेली पुरस्कारसम्म घोषणा गरेर भोट मागे नि होइन? त त्यसको आधारमा उनको एक्स होला या उनको टेस्ला होला या उनको अरू कम्पनीहरू स्पेस होला, कहीँ आक्रमण भयो, जलाउने काम भयो?
भएन होइन?
या आज ट्रम्प गभर्मेन्टले उनलाई चाहिँ कानुनी रूपमा उनलाई चाहिँ छुट्टै व्यवहार, अर्को व्यवसायीलाई छुट्टै व्यवहार गर्छ र?
यो exactly the rule of law र रुल बाई ल चाहिँ जस्तो चाहिँ तपाईँ चाहिँ अब जस्तो अमेरिकामा चाहिँ मलाई एउटा चाहिँ के चाहिँ अब हेर्नुहोस्, अब कस्तो छ भने अमेरिकाका 10 टाइपका क्रिटिसिजम पनि हुन्छन् जियो पोलिटिक्समा, यस्तो गर्यो ग्लोबल पोस्चरिङमा, तर उसका चाहिँ क्यापिटल मैले जति टाइम स्पेन्ड गरेँ मैले चाहिँ के चिज त्यहाँ what is functioning there त्यो सिक्न सक्ने के रहेछ कि यो इकोनोमीमा के चिज फङ्सन गरिरहेछ आज, किन यो यहाँ छ भनेर चाहिँ यसो बुझ्न कोसिस गर्दा मेरो आफ्नै लिमिटेसनका बावजुद सो सबभन्दा ठुलो इन्डिभिजुअल राइटहरू छ नि, जुन एउटा व्यक्ति चाहिँ नट त्यो आफ्नो चाहिँ कन्स्टिट्युसनल राइटहरू एक्सर्साइज गर्ने, क्वेसन गर्ने, यहाँ चाहिँ त्यो एबिलिटीहरू होइन, र तपाईँको आफ्ना चाहिँ त्यो पर्सनल फ्रिडम, यो स्पेस व्यक्तिलाई पनि बिजनेसलाई पनि र पनि अलिकति रेगुलेटेड छ त्यहाँका मार्केटहरू। यहाँको मार्केटमा चाहिँ यो रेगुलेसन कस्तो छ भने अर्को यही कुरा गर्दाखेरि अब रेगुलेटरी रेजिमहरू छ जहाँ तपाईँको चाहिँ रेगुलेसनहरू जस्तो आजको दिनमा पनि कति चिजहरू यो तलै रेगुलेटरी रेजिमले नै चाहिँ डिसाइड गर्नुपर्ने चिजहरू यहाँ सर्वोच्चमा पुगिरहेको हुन्छ कि। एउटा त यो बेला बेलामा हामी कुरा पनि गर्छौँ होइन, यो ह्युमन क्यापिटल त्यसको चाहिँ पोटेन्सियल र त्यसको त्यो हामीले कस्तो खालको डिबेट, मलाई चाहिँ केमा इन्ट्रेस्ट छ भने हाम्रो डिस्कोर्स डिबेट चाहिँ चेन्ज हुनुपर्छ भन्ने लाग्छ कि रादर देन जस्ट मान्छे कि हाम्रो नेसनल कन्भर्सेसन चाहिँ
हो। आनन्द तेलतुम्बडेले त्यो इन्डिया आउटलुकमा जस्तो लाग्छ मलाई होइन, तपाईँ वायरमा लेखिरहनुहुन्छ होइन, उनले त्यति बेला हाम्रो जेनजी मुभमेन्ट सकिए पछाडि लेखेको एउटा आर्टिकल थियो होइन, रातो पार्टीले पनि छापेको थियो, त्यसलाई ट्रान्सलेट गरेर उनले त्यहाँ भनेको शब्द मलाई खुब मन परेको थियो। धेरै ठाउँमा सार्वजनिक कार्यक्रममा गएर मैले त्यो सन्दर्भको रूपमा प्रस्तुत पनि गरेको छु। हामी कहाँ चाहिँ भइरहेको ठ्याक्कै तपाईँले पनि त्यही भन्नु के छ भने हामी टाउको परिवर्तन गरिरहेछौँ क्या, टोपीको सट्टामा हामीले मजेत्रो हाल्यौँ होला, तर नियत परिवर्तन भएको छैन, स्ट्रक्चरल चेन्ज भएको छैन। तपाईँले अहिले जे कुरा गरिरहनु भएको छ हाम्रो डिस्कोर्स जो चेन्ज हुनुपर्थ्यो र त्यसमा डिबेट हुनुपर्थ्यो त्यो चाहिँ हामीले गरेनौँ। त्यो मिसिङ पार्ट चाहिँ के कारण भइरहेको?
यस्तो छ, हामीले एज अ सोसाइटी केलाई चाहिँ भ्याल्यु गर्छौँ भन्ने पनि छ होइन। अब तपाईँले कुनै एउटा चाहिँ सानो चिज, सानो कुनै सब्जेक्ट तपाईँको चाहिँ कुनै प्यासनमा 20 वर्ष तपाईँले स्पेन्ड गर्नु भएको तपाईँ कोही हुनुहुन्छ र चाहिँ अर्को कस्तो छ भने त्यसलाई हामी त्यति एप्रिसिएट गर्दैनौँ कि नेपालमा। कसो भने तपाईँको पैसा कमाउनु होइन, यो चाहिँ अफकोर्स यो तपाईँ चाहिँ पैसा कमाउनु, यो पैसा कमाउनु भनेको यस्तो यो प्रस्पेरिटी जुन यो इकोनोमिक उसमा हो।
नेपालमा त पैसा कमाउनु त क्राइम हो।
यस्ता चिजहरूलाई कस्तो छ भने हामीले सबै किसिमका केलाई सोसाइटीले केलाई एप्रिसिएट गर्छ होइन, यो चिजहरू पनि हेर्नु पऱ्यो। र अर्को चिज मैले अघि भन्दै गर्दा यो अपर्च्युनिटी चाहिँ मैले यसलाई के देखाएको छु भने नि, अहिले त्यो बेनिफिट अफ ट्रस्ट दिँदाखेरि जुन 2/3 म्यासिभ म्यान्डेट छ, यो डिस्कोर्स उहाँहरूले यो डिस्कोर्समा आउनुपर्छ। यो गभर्मेन्ट होइन, म इन्टेन्सन छ, म क्लिन छु, म इन्टेन्सनल छु मात्रै भनेर यो डिपार्चर चाहिँ हुँदैन अघि। किनभने त्यो डिपार्चरको लागि चाहिँ सर्टेन चिजहरू तपाईँले आज इन्टरभेन गर्ने कुराहरूले भोलि चाहिँ त्यसका चाहिँ केही न केही त लिएर आउँछ होइन।
तपाईँलाई प्राइभेट सेक्टरलाई चाहिँ सरकारले जे व्यवहार गरिरहेको छ त्यो मन परेको छैन?
प्राइभेट सेक्टरलाई जुन किसिमका चाहिँ त्यो वरिजहरू देखाएको छ नि प्राइभेट सेक्टर कहिलेकाहीँ उहाँहरू यो समातिएको धर प्रकट, I think त्यो वरिजहरूलाई यो सरकारले एड्रेस गर्नुपर्छ। उहाँहरूको चाहिँ यदि यसले चाहिँ भनौँ न अब गलत तपाईँले चाहिँ एकदम राज्यलाई नै तपाईँले भनौँ न दूरगामी अब तपाईँले पुरै ठगिरहनु भएको छ, तपाईँले चाहिँ तपाईँ एकदम इन्टेन्सनल्ली अब तपाईँ स्क्यामरै भनौँ न एकदम फ्रडै गरिरहनु भएको छ भने एउटा चिज भयो, तर तपाईँ इकोनोमिक रियालिटीले गर्दा यहाँका फाइनेन्सिङ रियालिटीले गर्दाखेरि तपाईँ डुब्नु भएको छ अरे हो, त्यो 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 चाहिँ क्राइम होइन होइन। अनि कति चिजहरू कस्तो छ भने मार्केट यो तपाईँ एउटा व्यक्तिको कसो पनि प्राइभेट सेक्टरलाई कन्फिडेन्स चाहिँ दिनु पऱ्यो कि यो इन्टरभेन्सनहरू चाहिँ फर the good of भनौँ न यो लार्जर चाहिँ यो सोसाइटल गुडको लागि हो। तर प्राइभेट सेक्टरलाई अब तपाईँ एकदम प्राइभेट सेक्टर चाहिँ इन्गेज गर्नु पऱ्यो कि प्राइभेट सेक्टरलाई चाहिँ सो हामी कुरै गर्दैनौँ। कोही मान्छे तपाईँ चाहिँ एउटा व्यापारी तपाईँसँग कुरा गर्न चाहन्छ भने उसको 500 तपाईँको 50 करोड तपाईँको लगानी रिस्क डुब्यामा तपाईँ इन्भेस्ट गर्नुभएको छ, स्किन इन the game भन्छ नि, गेममा चाहिँ तपाईँको रिस्क तपाईँले त्यहाँ इन्ट्रेस्ट लगाउनु भएको छ भने मैले अघि भने नि 40%को पार्टनर त स्टेट पनि हो, तपाईँ पार्टनरसँग कुरा गर्नुपर्छ कि के हो
या पार्टनरले पनि कुरा गरिदिनु,
पार्टनरले पनि कुरा गरिदिनुपर्छ। यो डिस्कोर्स चाहिँ हाम्रो अलिकति एकदमै बाइनरी चाहिँ छ।
तपाईँसँग अर्को एउटा एक्सपिरियन्स तपाईँले सेयर गरिदिन सक्ने, जस्तै हिजो हामीले अफ्रिका भन्दाखेरि के बुझ्यौँ भने ती खान नपाएका मानिसहरू, ती सुकिनास लागेका जस्ता मान्छेहरू, ती ओठ कलेटी परेका मान्छेहरू, हामीले त्यो सुडानको कुरा गर्दा, रुवान्डाको कुरा गर्दा, इथियोपियाको कुरा गर्दा या अरू विभिन्न मुलुक अङ्गोलाको कुरा गर्दा ती देशहरू भन्नासाथ हामीले के भन्यौँ त भन्दा यिनीहरू खान नपाएका, हामीभन्दा गरिब, गए गुज्रेका। तर आज तपाईँ त्यहाँ बसेर आउँदा या आज विश्व रङ्गमञ्चमा हेर्ने हो भने ती मुलुकहरूले केही मुलुकले यति ऱ्यापिड ग्रोथ गरे, यति ऱ्यापिड चेन्ज गरे, जस्तै तपाईँ रुवान्डाकै कुरा होला, मोजाम्बिकको कुरा होला, बोत्सवानाको कुरा होला, तपाईँ विभिन्न देशमा पनि बस्नुभयो नि त, उनीहरूले के त्यस्तो चिज गरे जो चिज हामीले गर्न सकेनौँ?
यस्तो छ हेर्नुहोस्, अफ्रिका हामीले हेर्दाखेरि चाहिँ एज अ कन्टिनेन्टको रूपमा हेर्छौँ होइन, 54वटा राष्ट्र छन् अफ्रिकामा। अब यता यो सानो चाहिँ आइल्यान्ड सिसेल्स जस्ता कन्ट्रीहरू जहाँ 25-26 हजार डलर पर क्यापिटादेखि लिएर अब भनौँ न चाड अथवा सानसाना चाहिँ अनेक देशहरू छन् है, जो it's a big continent होइन। र अब सब सहारन रिजन नर्मली अफ्रिका भनेपछि हामीले बुझ्ने चाहिँ फेरि अब यो सब सहारन अफ्रिका भन्ने धेरै बुझ्छौँ। अब मैले देख्दाखेरि म अब लामो समय बसे पनि हेर्नुहोस्, हरेक कन्ट्रीका हरेक आफ्ना च्यालेन्ज आफ्ना रियालिटीहरू छन्। अफ्रिकाको मेजर च्यालेन्ज भनेको चाहिँ त्यो पोलिटिकल रेजिम चेन्ज नै हो कि। रेजिम चेन्ज चाहिँ अब जस्तो हामी भने त यो Nepal is very engaging politics छ कि नेपालमा। नेपालका रेजिम चेन्जहरू एभ्री रेजिम चेन्ज भइसकेपछि त्यसका चाहिँ भनौँ न पुराना लिडरहरू यही समाजमै छन्, which is a beautiful thing. अफ्रिकाको यो पास्टबाट आजको दिनमा तपाईँले स्पेसली इस्ट अफ्रिका, इथियोपिया हेरौँ, नेपालमा हामीले पहिला पहिला इथियोपियाको धेरै इक्जाम्पल लिन्छौँ होइन। इथियोपियाले आज 5000 मेगावाटको चाहिँ म्यासिभ हाइड्रो चाहिँ प्लान्ट बनाउन सकेको छ। मैले भनेको चाहिँ एउटा इक्जाम्पल मात्रै दिएको र उनीहरूका कति धेरै डिप्लोमेसीहरू पनि भइदियो भयो। तपाईँलाई म एउटा इक्जाम्पल पनि दिन्छु। एउटा तान्जानिया, रुवान्डा र चाहिँ तान्जानिया, रुवान्डा र बुरुन्डी, उनीहरूले एउटा जोइन्ट, तिनवटा देशले एउटा जोइन्ट प्रोजेक्ट गरेको थियो कि जुन चिजहरू चाहिँ हामी एकदम बाइनरी रूपमा हेर्छौँ नि, नेपाल, इन्डिया, बङ्गलादेश, यो रिजनको ट्रेजेडी चाहिँ के हो भने यस्ता यी कलेक्टिभ बडीहरू अफ्रिकामा धेरै देखिन्छ नि। हेर्नुहोस्, इस्ट अफ्रिका पुलहरू, साउथ अफ्रिकन कुराहरू, यहीँ आजियान छ, होइन? चाहिँ I think 750 million कति छ त्यो कलेक्टिभ हो। यो त्यो ट्रेजेडी चाहिँ यहाँ चाहिँ के देखिन्छ नि, हाम्रो रिजन, यो रिजन चाहिँ त्यो तरिकाले कहिले पनि युनाइटेडै छैन कि। मैले त्यो रुवान्डा, बुरुन्डी र चाहिँ तान्जानियाको चाहिँ एउटा चाहिँ हाइड्रो जेनेरेसन प्रोजेक्ट छ। त्यो एउटा प्रोजेक्टले तिनटै कन्ट्रीलाई सर्भ गर्छ कि विथआउट कुनै पावर ट्रेड एग्रिमेन्ट गर्नु परेको छैन। So basically all three invested in a common project. So यस्ता खालका जस्तो अफ्रिकाको यो अफ्रिकाको जुन हामीले यहाँ इमेज देख्छौँ, भोकमरी देश, अफ्रिकाको आफ्नो डेभलपमेन्ट च्यालेन्जहरू छन्। आजको दिनमा नि 50% मान्छेहरू अफ्रिकामा, अब म एनर्जी सेक्टरमा काम गर्ने भएको हुनाले, इलेक्ट्रिसिटीको कनेक्सन छैन हो। तर तपाईँको त्यहाँको ग्रोथ हेर्नुहुन्छ भने, जस्तो रुवान्डा हेर्नुहुन्छ भने, रुवान्डा त हामीले यो हुतु तुत्सी 1994-95को जुन थियो नि, त्यहाँबाट लास्ट कोभिड हुनभन्दा अगाडिसम्म हेर्नुहुन्छ भने लास्ट 10-12 वर्ष उसको 8, 9, 10%को इकोनोमिक ग्रोथ छ।
Massive mass massacre,
One of the cleanest city in the world हो। हेर्नुहोस्, मैले अब अफ्रिका भन्छ, मैले देखेको, अब मेरो आफ्नो चाहिँ जर्नीले पनि ब्युटिफुल छ हो। यस्ता चिजहरूमा सानसाना देशहरू गएँ, हेर्नुहोस्, यो अब त्यस्तो त्यो देशको त्यस्तो इमुलेट गर्नुपर्ने चिज त केही पनि छैन, तर मैले भनेको चाहिँ त्यो डाइभर्सिटीहरू के, जस्तो हामी यहाँ साउथ अफ्रिकाका चाहिँ आफ्नै च्यालेन्जहरू छन् त्यहाँ, यो फेरि यो पुरानो हिस्ट्रीको कारणले होइन। तर अहिले चाहिँ रिस्क एकदम भनौँ न यो सेफ्टी रिस्कहरू एकदम हाई छ नि साउथ अफ्रिकामा होइन। तर त्यही छेउका नेसनहरू जस्तो मोजाम्बिक अर्को लार्ज साइज कन्ट्री छ, त्यो पनि मोर अब कम्युनिस्ट ऊबाट आएको होइन, यो मोजाम्बिकको यो पोर्चुगिजहरूले कोलोनाइज गरेको। तर अहिले रिसेन्ट हेर्नुहुन्छ भने क्यापिटल सिटीहरू त्यो अपर्च्युनिटीहरू 2050सम्म every fourth person will be African. अब तपाईँले हामीले त नयाँ तरिकाले त्यो इकोनोमिक ग्रोथ जुन हिसाबले भइरहेछ नि, हामीले इन्गेज गर्नुपर्ने कन्टिनेन्टहरू, मैले एकछिन सुरुमा हजुरलाई मेन्सन गरेको थिएँ, हाम्रो डिप्लोमेटिक पोस्चरिङहरू यस्ता नयाँ ग्रोथ पकेटहरूलाई पनि हेर्नुपर्छ हामीले। अब चाहिँ कस्तो नेपालको यहाँ दूतावास के छ भने एउटा साउथ अफ्रिकामा छ, एउटा चाहिँ इजिप्टमा छ हो। यतातिर इस्ट एसिया चाहिँ मैले देखेको इट्स अर्को एकदम बिग पोटेन्सियल। हामीले त खालि लेबर मात्रै एक्सपोर्ट गरिरहेको छौँ होइन। अब त्यहाँ चाहिँ Semi conductor, data centre, एफडिआईका चाहिँ म्यासिभ ग्रोथहरू, हाम्रा चाहिँ दूतावासहरू, हाम्रो चाहिँ डिप्लोमेटिक थिङ्किङहरू, जस्तो यसमा पनि पोस्चरिङ अघि नै सुरुको कुरा गर्दाखेरि हाम्रो स्ट्राटेजिक उहरू कता कता हो के हो, मैले अफ्रिका कुरालाई यता ल्याएर जोडेँ, तर चाहिँ यो आइडेन्टिफाई गर्नु पऱ्यो कि यदि हाम्रो इन्डिया स्ट्राटेजिक पार्टनर हो, अमेरिका स्ट्राटेजिक पार्टनर हो भने 50जना स्टाफ होइन, 200जना स्टाफ राख्नुहोस् न।
unskilled man power.
तर तपाईँले चाहिँ तपाईँको स्ट्राटेजी के हो क्लियर हुनु पऱ्यो। मैले हजुर,
अर्को चाहिँ जस्तै हामी एकातिर आर्थिक समृद्धिको कुरा गर्ने, अर्कोतर्फ चाहिँ नेपालमा देखिने चाहिँ कस्तो छ भने हिजोको दिनमा, अब अहिले चाहिँ रासोपा कतातिर भन्ने कुरो क्लियर भएको छैन, तर हिजो कङ्ग्रेस मोरलेस अनौपचारिक रूपमा म दक्षिणसँग नजिक दाबी गर्थ्यो होइन। लेफ्टिस्टहरू कुनै न कुनै रूपमा एमालेको त पछिल्लो पटक चिनिया कम्युनिस्ट पार्टीले एमालेका नेताहरूलाई पढाएको पनि दृश्य हामीले देख्यौँ। त्यो हेर्दा उनीहरू चाहिँ लिनिङ टु नर्थ होइन, त्यस्तो लाग्थ्यो। र पछिल्लो पटक चाहिँ एकदम ठुलो डिबेटमा हामी फसेको तिनवटा चिज, एउटा एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो कि होइन भन्ने त्यो विषय र एमसिसी, अर्को बिआरआई जो चाइनासँग रिलेटेड छ होइन, यसमा हामी अनि इन्डिया पनि कहाँनिर स्ट्यान्ड गर्ने, इन्डिया कमसेकम बिआरआई नल्याऊ भन्ने ठाउँमा होला, एमसिसी नल्याऊ बिआरआई ल्याऊ भन्ने चाइना होला, अथवा एमसिसी ल्याऊ र हाम्रो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत बस भन्ने अमेरिका होला, जसमा चाहिँ इन्डिया फेरि के गर्छ। यसरी जुन प्रकारको एउटा चाहिँ this or that, no both भन्ने हाम्रो पोजिसनिङ देखिन्छ नि, त्यसमा चाहिँ तपाईँलाई के भन्न छ?
यसमा म तपाईँलाई एउटा देशको इक्जाम्पल दिन्छु, मलेसिया।
ओके,
मैले चाहिँ रिसेन्टली मलेसियाको यो क्रिटिकल मिनरलमा चाहिँ अलिकति यो लिडिङ क्यान्डिडेट पनि हो। कस्तो छ भने मलेसियामा लार्जेस्ट इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट चाहिँ चाइनाबाट आएको छ है। अनि यो वेस्टर्न र चाहिँ यो मल्टिनेसनल कम्पनीहरूको प्रेजेन्स त्यहाँ 1970sदेखि नै हो। म्यासिभ चाहिँ अमेरिकन वेस्टर्न कम्पनीजहरू त्यहाँ छ। मलेसिया र एकदम चाइनिजहरू एकदमै कम छन्। चाइनिज र साउथ इन्डियनको पपुलेसन सिङ्गापुरमा चाइनिज डेसेन्ट पपुलेसन बढी छ।
बढी छ।
अब त्यो देशले मुस्लिम मेजोरिटी त्यो देशले कसरी चाहिँ दुईवटा अहिलेको सबभन्दा ठुलो राइभल होइन अमेरिका र चाहिँ चाइना। सो हेर्नुहोस्, तपाईँले के नेगोसिएट गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ कि यो त्यो नेचुरल जुन हामीले चाहिँ एकदम ठ्याक्कै चाहिँ यो बाइनरी हिसाबले लिन्छौँ नि, इन्डिया चाइना, यो त्यो तपाईँको विकनेस हो। त्यो तपाईँले कसरी नेगोसिएट गर्नुभएको छ, कसरी। सो मलेसियाले त्यति गर्न सकेको छ।
मलेसियाले आइटीदेखि लिएर चाहिँ अमेरिकनहरूसँग लियो, त्यो पनि स्वीकार गर्यो।
One of the two rival यति धेरै मल्टिनेसनल भनौँ, डेटा सेन्टर, सेमिकन्डक्टर इन्डस्ट्रीहरू सबै अनेक छन् होइन। इन्भेस्टमेन्ट साइडमा हेर्नुहुन्छ भने इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट म्यासिभ चाहिँ चाइनिज छ।
चाइनिजसँग लियो।
सो त्यो त नेगोसिएसनै रहेछ। अमेरिकाले जुन ट्रम्पले ट्यारिफको जुन उहाँले सुरु गर्नुभयो नि यो ट्यारिफ इम्पोज गर्न, सबैभन्दा पहिला सबैभन्दा कट्टर विरोध गर्ने को थियो थाहा छ तपाईँलाई? सिङ्गापुरको प्रधानमन्त्री होइन, अमेरिकाको क्लोजेस्ट अलाइज होइन। किन त्यसरी चाहिँ उसले गर्न सक्यो भने उसले चाहिँ त्यो क्ल्यारिटी, त्यो नेगोसिएसन, इकोनोमिक त्यो टाइज यति चाहिँ ऊ छ कि हो, त्यस्ता चिजहरू तपाईँले क्रिएट गर्नु पर्यो। तपाईँले चाहिँ कसरी नेगोसिएट, जस्तो यहाँ के छ भने हामी त खालि, मैले अलिकति पहिला पनि यस्तै एउटा कार्यक्रममा पनि मेन्सन गरेको थिएँ होइन, हामी त मुड म्यानेजमेन्टमा छौँ कि डिप्लोमेटिक। हामी तपाईँ चाहिँ मलाई चाहिँ अब हेर्नुहोस्, अब मैले यसमा त लामो समय त्यति अध्ययन गरेको विषय त होइन, तर मेरो भोगाइमा चाहिँ र मैले जुन एक्सपिरियन्सले देखेँ, यो कुनै यो बाइनरी रूपमा चाहिँ यसले गर्यो भने के भन्ला, उसले गर्यो भने के भन्ला। हामी जुन इन्डिया र चाइनाको लागि पनि हामी यसरी बाइनरी this or that भन्छौँ नि, उनीहरूसँगै बस्ने ठाउँहरू धेरै छन्। म रिसेन्टली चाइनामा एउटा न्यू डेभलपमेन्ट ब्याङ्क भन्ने छ हेर्नुहोस्, यो के भन्छ ब्रिक्स होइन, यो ब्रिक्स छ नि जुन Brazil, China, South Africa, India, यो अब यिनीहरू सबै चाहिँ त्यहाँ उनीहरू सबै त्यसमा चाहिँ इक्वल पार्टनरहरू हुन् हो, उनीहरू भेट्छन्।
ओके। India.
सो जस लागि मोर लाइक यो चाहिँ यो क्लब जस्तो हो। अब यतातिर उनीहरू त्यसरी एकअर्कासँग अहिलेको तपाईँले हेर्नुभयो भने उनीहरूको ट्रेड रिलेसन्सहरू यो सबै चिजहरू इम्प्रुभै भइरहेछ। सो इकोनोमिक यो हार्ड, मैले अघि भने नि यो सेन्टिमेन्टल होइन कि तपाईँले इकोनोमिक चाहिँ एकअर्काका इन्ट्रेस्टका नेगोसिएसनहरू यो चिजमा चाहिँ तपाईँले बुझ्नु पऱ्यो होइन, आफ्नो लिभरेज के हो, उसका विकनेस के हो, तपाईँले सबभन्दा बुझ्नु पऱ्यो भने त तपाईँलाई जो दुश्मन लाग्छ नि त्यहाँ बढी चाहिँ बुझ्नुहोस् के।
एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
उसलाई
मुड म्यानेजमेन्ट भने चाहिँ हामी कहाँनिर चुकेको विषय भयो यो चाहिँ?
उसलाई भेट्दा अब नेपालको चाहिँ अब पुरानो छ नि एउटा, जति धेरैचोटि मैले फेरि यसमा चाहिँ मेरो आफ्नो लिमिटेसनको बिचमा भन्छु है, किनभने मैले यो डिप्लोमेसी नै मेरो आफ्नै चाहिँ विधा होइन, तर पनि हरेक वर्ष चाहिँ नयाँ प्रधानमन्त्री आउने बित्तिकै कतै यो चाइना जान्छ कि इन्डिया जान्छ, यस्ता यस्ता
अहिले छ नि कुरा। जस्तै परराष्ट्र मन्त्री भर्खर मलाई लाग्छ तपाईँ र मैले यो कार्यक्रम रेकर्ड गरिरहेको बिहिबार हो होइन, आजकै खबर पत्रिकाको खबर हेर्ने हो भने भारतसँग बिग्रिएको सम्बन्धका बिचमा परराष्ट्र मन्त्री भारत जाँदै प्रधानमन्त्रीको भ्रमण अझै सुनिश्चित भएन।
substance।
अर्थात् जसो केपी ओलीको पालामा पनि भारतसँगको सम्बन्ध बिग्रेका कारण पनि ओलीको सत्ता गयो र अब बालेन शाह आए पछाडि चाहिँ बेस्ट रिलेसन हुन्छ भन्ने थियो, त्यो पनि नभएको देखिन थाल्यो, अर्थात् वर्सर सिचुएसनतिर गयो भनेर मान्छेले विश्लेषण गरे म हेरिरहेको थिएँ। त्यो त फियर बेस्ड पनि होला।
यो एक्ज्याक्टली यो चाहिँ कस्तो भने यसलाई हाम्रो धेरै डिबेट चाहिँ यस्तोमा हुन्छ होइन, सब्सटेन्समा भन्दा पनि। र कस्तो छ भने हेर्नुहोस्, धेरै चाहिँ यो डिप्लोमेसीमा ब्याकडोर डिप्लोमेसी भन्छ, ट्र्याक टु डिप्लोमेसीहरू छन् नि। तपाईँले त्यो इन्गेजमेन्ट कस्तो छ आजको दिनमा अमेरिका र चाइना, यो अमेजनमा 70-80% त्यो गुड्स चाहिँ चाइनिज मर्चेन्टका चाहिँ भेन्डर्सका गुडहरू छ। तपाईँका टाइजहरू कहाँ छन्, त्यहाँबाट चाहिँ त्यो डिकपल हुन्छ कि हुँदैन, तपाईँको वरिजहरू चाहिँ तपाईँ कता पहिला जान्छ यता पहिला जान्छ भन्दा पनि तपाईँले चाहिँ कसरी इन्टिग्रेट गर्नुभएको छ
तपाईँको इन्टिग्रेसन अनडाउटेडली उसले तपाईँलाई इग्नोर गर्नै नसक्ने बनाउन सक्नु पऱ्यो नि त।
पोलिटिकल उहरू भेरी ट्रु
होइन, तपाईँको प्रेसेन्स उसका लागि एकदमै इम्पोर्टेन्ट हुने। जस्तै अमेरिका चाइनासँग लडिरहन्छ, तर चाइनालाई ऊ कहिले इग्नोर र डिनाइ गर्न सक्दैन नि,
लडिरहेको छ, सक्दैन नि हो, त्यो दुवैजनाको स्ट्राटेजिक इन्ट्रेस्ट छ। हो, एक्ज्याक्टली। तपाईँले डिकपलै गर्न नसक्ने, यता जाँदाखेरि पनि उसले सबै तपाईँले छेक्नै नसक्ने बनाउनु पऱ्यो कि होइन? यो भाषामा भन्नुपर्दा मैले भने सिङ्गापुर प्राइम मिनिस्टर सबैभन्दा कडा विरोधी भएर निस्किँदा पनि त केही फरक परेन।
तर उसलाई त डिकपल गर्न सक्दैन।
सक्दैन। सो तपाईँले त्यो खालका इन्टिग्रेसनहरू त्यतातिर तपाईँको एक्सर्साइज हुनु पऱ्यो कि, न कि हरेकचोटि यो पोलिटिकल पोस्चरिङ। यसले एकदम मिनिङ राख्छ, हेर्नुहोस्, डेफिनेटली मिनिङ राख्छ, तर विथआउट सब्सटेन्स तपाईँका चाहिँ ती अरू इन्टिग्रेसनका मै छैन। तपाईँको अरूतिर तपाईँले कामै गर्नु भएको छैन भने अब तपाईँ पहिलो अमेरिका जानुहोस्, इन्डिया जानुहोस्, चाइना जानुहोस्, मेरो नजरमा चाहिँ त्यसले त्यति धेरै तुक राख्दैन। राखेको भए आजसम्म त अब कतै कतै देश त सधैँ गइ नै रहेको थियो त नेपाल, होइन? नेपालका प्रधानमन्त्रीहरू पुगिरहनु भएको छ त, किन यति धेरै चाहिँ अझै पनि म्यासिभ?
तर ती कन्ट्रीमा पनि हाम्रा प्रधानमन्त्री या सरकार प्रमुख जाँदा उनीहरूले पनि त्यति ठुलो रूपमा लिएका छैनन्। हामी यहाँ ठुलो क्राउड बिल्डअप गर्छौँ, तर त्यसले हामीलाई कुनै मिनिङफुल इम्प्याक्ट दिएको पनि छैन।
दिएको पनि छैन। Very true. त्यो भएको हुनाले हामी एकदमै मेन कुरा त सब्सटेन्स हो, हेर्नुहोस्।
तपाईँलाई, म अन्तिमतिर छु, तपाईँलाई लाग्छ यी सबै जे विकनेस या त्यसलाई त्यसबाट मुभ अन हुने विषयमा हामी जसरी छलफल गरिरहेछौँ, वर्तमान सरकार जो कम्फर्ट जोनमा छ, हाम्रो प्राइम मिनिस्टर या हाम्रो फाइनेन्स मिनिस्टर या हाम्रो परराष्ट्र मन्त्री, फरेन मिनिस्टर, उहाँहरूले इन्टरनेसनल आजको निड पनि बुझेको छ नै भन्ने लाग्छ। Do they count on?
Sorry, एकचोटि फेरि मलाई।
मैले भनेको हाम्रो अहिलेको सरकार सञ्चालकहरूले त यो सबै तपाईँले भनेका कुरा सम्भवतः बुझेका छन्। हामीले त उहाँहरूलाई रिकल मात्रै गर्दा हो। उहाँहरूले अब यो 5 वर्षमा त्यहाँबाट हामीलाई यो जुन डेब्ट ट्र्यापदेखि लिएर जुन प्रकारको इन्टरनेसनली आइडेन्टिटी ट्र्याप सबै चिजमा हामी परेका छौँ नि त। हामी भनेको मलेसियालाई काम गर्ने मान्छे दिने, दुबईलाई, कतारलाई काम गर्ने मान्छे दिने, होइन, अस्ट्रेलिया, अमेरिकालाई अलिकति पढेका मान्छेहरू, त्यो पनि त्यस्तै काम गर्ने मान्छेहरू दिने, त्यो मात्रै त भइरहेछौँ नि। त्यहाँबाट आफ्नो एउटा स्ट्रेन्थ भएको देशका रूपमा लैजाने बाटोमा हाम्रो सरकार लाग्न सक्ला भन्ने थियो मेरो कुरा।
यसको लागि उहाँहरू स्ट्राटेजिक हुनुपर्छ, होइन भने तपाईँका त्यही इन्स्टिट्युसनका वेटले, किनभने त पोलिटिक्सहरू चेन्ज हो, हाम्रो ब्युरोक्रेटिक स्ट्रक्चरहरू तिनै हुन्, प्र्याक्टिसेसहरू तिनै हुन्, होइन? हाम्रो थिङ्किङ एजेन्सीका चाहिँ रूपहरू तिनै हुन्। ती त मान्छेका चाहिँ टाउका मात्रै चेन्ज भएर मात्रै हुँदैन। सो त्यो चिजमा उहाँहरू स्ट्राटेजिक हुन सक्नुभयो भने धेरै चिज चेन्ज हुन्छ, हेर्नुहोस्।
तपाईँलाई आशा कति छ?
त्यसको लागि सजिलो पार्छ।
विश्वास कति?
मलाई आशा, हेर्नुहोस्, आजको दिनसम्म यति धेरै म्यान्डेटमा उहाँहरू हुनुहुन्छ सबैभन्दा, र जुन हामीले हिजोको दिनको पोलिटिक्समा हामीले क्लिन भनेका मान्छेहरू देखेका छौँ, होइन? सो त्यो पार्टमा चाहिँ मलाई आशा पनि छ, होइन? तर उहाँहरू स्ट्राटेजिस्ट हुनुहुन्छ कि हुनुहुन्न, कि यही इन्स्टिट्युसनले थिचिनुहुन्छ अथवा चाहिँ प्रश्नहरू कतिको लिनुहुन्छ, तपाईँले इन्गेज गर्ने शैलीहरू के हो, यसले त धेरै फरक पार्छ। हेर्नुहोस्, अब तपाईँले चाहिँ हामीले केही समय चाहिँ यो सरकारले कसरी काम गर्छ हेर्नुपर्छ। Maybe it's too early. आजको दिनसम्म हेर्दाखेरि जस्तो भनौँ न, अब हाम्रो स्वर्णिम वाग्ले जस्तो अर्थशास्त्री त्यहाँ हुनुहुन्छ, होइन?
तर उहाँ नै अर्थशास्त्री हुँदाहुँदै पनि सरकारको नीति तथा कार्यक्रम जसरी आयो, त्यो चाहिँ सो एक्सपेक्टेड होइन भन्छन् मान्छेहरू।
यो अगेन मैले यसमा चाहिँ मैले कसैको यसमा क्रिटिक्स र डिफेन्ड गर्नुभन्दा पनि मैले अगेन ब्याक टु त्यो स्ट्राटेजीमा, त्यो स्पेसिफिक्समा भन्दा पनि अब यो एभ्री लाइन आइटम छ नि, बजेटका लाइन आइटमहरू भन्दा इन्स्टिट्युसनमा काम गर्नुहोस् भन्छु म त। त्यो नगरेसम्म तपाईँले चाहिँ त्यो बजेट, त्यो फिस्कल ऊहरू मात्रै, यसको काम त अघि हामीले भन्यौँ नि, प्राइभेट सेक्टरलाई कन्फिडेन्स दिनुपर्छ, उसलाई दिनुहोस्। तपाईँ रिस्क तपाईँले लिँदै हुनुहुन्छ, राज्यले त तपाईँको नेपाल लिडमा छुट्टै बजेट छुट्याउनु पर्दैन, होइन? राज्यले युज गर्ने बजेटहरू कता कस्ता खालका क्षेत्रमा हो? अहिले हामीले पोस्टरिङ नेपालका चाहिँ ग्रान्ड ऊहरूमा काम गर्नुहोस्, त्यहाँ त एभ्री लाइन बजेट आइटम र चाहिँ मलाई यसमा यति छुट्यायो, यति छुट्यायो भन्दा पनि इन्स्टिट्युसनहरूको तपाईँ चाहिँ रेडी छन् कि छैनन्, यो रिइमेजिन गर्नको लागि त्यतातिर चाहिँ मलाई चाहिँ कन्भर्सेसन चाहिँ उहाँहरू त्यतातिर जानुहोस् भन्ने लाग्छ केही समय।
तपाईँ आफैले लामो समय काम अहिले गर्दै आएको छ एनर्जी सेक्टर, ऊर्जा, होइन? हामी पनि के भन्छौँ भने हाम्रो समृद्धिको आधार चाहिँ ऊर्जा नै हो, जो हामीसँग चाहिँ पानीको एबन्डेन्ट वाटर रिसोर्स छ। त्यसमा के भन्नु छ?
ऊर्जाको पोटेन्सियल जुन हामी भनौँ न सानैदेखि नै पनि चाहिँ सुन्दै आएको, नेपालको यो भनौँ न पानी जलस्रोतको धनी यो त्यो भनेर होइन, हाम्रो ऊर्जाको पोटेन्सियलमा त कुनै शङ्कै भएन हो। यति धेरै चाहिँ पोटेन्सियल छ त।
पोटेन्सियल छ भनेर भएन, फेरि बनाउनु पर्यो।
बनाउनु पर्यो, इन्भेस्टरले पनि तपाईँले ट्रस्ट गर्नु पर्यो होइन।
क्वेसन त
अनि तर बिग प्रोजेक्टहरूको लागि तर आजको दिनमा राम्रो पार्ट के छ भने हेर्नुहोस्, यो देशमा कुनै एउटा चिज चाहिँ सरप्लस छ भने यो ग्रिडमा चाहिँ इलेक्ट्रिसिटी चाहिँ सरप्लस छ आजको दिनमा है। तर त्यो सरप्लसलाई तपाईँले कसरी म्यानेज गर्नुहुन्छ, त्यही तपाईँको भोलिको दिनमा लाइबिलिटी हुन्छ। फेरि तपाईँले यसलाई चाहिँ अब मार्केटहरू के हुन् भने तपाईँ एनर्जी चाहिँ एनर्जी आफैमा चाहिँ यो आफैले यसैले चेन्ज गर्ने के, तपाईँको एनर्जी चाहिँ यो लो ट्यारिफ भनौँ न, यो एनर्जीले अरू कुनै प्रोडक्टिभ रूपमा कुनै इन्डस्ट्रीहरूलाई यसले सर्भ गर्नु पर्यो। यसले कसैको चाहिँ
त्यो त भनेकै छ नि साइन्सको भाषामा energy neither be created nor be destroyed but can be transform from one form to another form भन्छ नि, होइन?
एब्सोल्युटली, एब्सोल्युटली, हो नि, हो नि, एक्ज्याक्टली। सो त्यो भएको हुनाले हेर्नुहोस्, हाम्रो जलस्रोत यो ठुलो लिभरेज हो। मैले दुई तिनवटा चिज भन्छु। एउटा जलस्रोत हो होइन, टुरिज्म हामीले भनिरहेको एक्सपेरिएन्सियल टुरिज्मका यति धेरै चाहिँ पोटेन्सियल छन् जुन चाहिँ भुटानले हामीभन्दा धेरै अगाडि पुगिसकेको छ होइन, देखाइसक्यो।
गरेर देखाइसक्यो।
हाम्रो यत्रो ठुलो चाहिँ छ। यो टुरिज्ममा पनि एनर्जीका चाहिँ जोडिने ठाउँहरू छन् होइन।
अर्को मलाई तपाईँलाई सोध्नु परेको चाहिँ प्रायोरिटी सेट क्या, जस्तै हामी नेसनल प्राइड प्रोजेक्टहरू, राष्ट्रिय गौरवको आयोजनाहरू भन्छौँ होइन, तपाईँले त्यत्रा धेरै देशहरूमा काम गर्नुभयो, उनीहरूले पछिल्लो दिनमा जसरी बरु यो कनिका छरे जस्तो बजेट नछर्ने होइन, विकासका यस्ता परियोजना बनाउने भनेर जसरी उनीहरूले काम गरे, त्यो तपाईँ साउथ कोरियादेखि लिएर विभिन्न देशको हामी उदाहरण हेर्न सक्छौँ।
अर्को लार्ज
हामी चाहिँ एकैचोटि यति धेरै आयोजनाहरू आयोजना गर्छौँ अनि त्यो बन्नलाई चाहिँ बिसौँ वर्ष लाग्छ।
एकदमै ठिक हो। यो कस्तो भने चाइनाको यो स्टोरी छ नि, जुन चाहिँ सेन्जेनमा यति धेरै चाहिँ यो कोस्टल उहरूमा इन्भेस्ट गरेको थियो, आज उसले दिएको चाहिँ डिभिडेन्ड्स हेर्नुहोस् होइन, सेन्जेन आजको चाहिँ जुन हब छ, स्पेसल इकोनोमिक जोन भनेर जुनले उसले त्यो भनेको मैले जताततै छरेको थिएन कि त्यति बेला, बरु अरूतिरको क्यापिटल लिएर आएर पनि त्यहाँ हाल्यो।
हो। हो।
यसका फेरि प्रोज कन्सहरू म त्यतातिर मेरो त्यो एक्सपर्टिजको विषय होइन, तर म त्यता जाँदिनँ। तर के हो भने तपाईँले भन्नुभएको जस्तै यो विकासका सानसानो चिजहरू छरेर यो गरेर त्यसको म्याक्सिमम् छर्दाखेरि डिभिडेन्ड मेजर आउँछ भने छर्नुहोस्। एउटा प्रोजेक्ट तपाईँ त्यो चिजमा क्ल्यारिटी, त्यो क्लियर इन्फर्मड डिसिजन गर्नुहोस्।
इन्भेस्ट भनेको त रिटर्न हो नि।
एक्ज्याक्टली तपाईँ इन्भेस्ट गर्दा, तपाईँ $1 इन्भेस्ट गर्दा, एक तपाईँले 100 रुपियाँ इन्भेस्ट गर्दा के तरिकाले गर्नुहुन्छ एउटा व्यक्तिले, राज्यले हाम्रो चाहिँ कस्तो छ भने धेरै चलन देखिन्छ भने यो जियोग्राफिक डिस्ट्रिब्युसन भन्छौँ होइन हामी, यता पनि चाहिएको छ, सबैलाई आफ्नो क्षेत्रमा चाहिन्छ। हाम्रो इभोल्युसनै पनि सोसाइटी कस्तो पनि विभिन्न किसिमका आयोगहरू छन् नि यहाँ, जस्तो अब भनौँ न सोसाइटीको निड पनि, किनभने धेरै सीमान्तकृत भनौँ न कस्तो छ भने अब महिला आयोग, दलित आयोग, सोसियल इन्क्लुजनका आयोगहरू, यी धेरै आयोगहरूको सँगसँगै कस्तो छ भने मैले भने यो कस्तो भने डेभलपमेन्ट थिङ्किङ, इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्टका प्रायोरिटी कता गर्ने, यस्ता खालका यी खालका चाहिँ कमिसनहरू, यी टाइपका थिङ्किङका बडीहरू, अथोरिटीहरू पनि इक्वल्ली जरुरी छ।
आयोगै आयोग।
जहाँ चाहिँ तपाईँले भन्नुभएको जस्तो प्रश्न हजुर
तपाईँहरूले चाहिँ इन्टरनेसनल एजेन्सीहरूमा काम गर्दा कन्सल्टेसनको कामहरू गर्नुभयो होइन, जस्तै डिएफआइडीमा होला, युनिसेफमा होला, वर्ल्ड ब्याङ्कमा होला, तपाईँहरू जहाँ बसेर काम गर्दा पनि त्यहाँ रिसर्चमा एकदम धेरै पैसा प्रयोग हुन्छ। आज विकसित देशहरूको हेऱ्यो भने उनीहरूको रिसर्चका विङहरू एकदमै पावरफुल हुन्छन् र धेरै हुन्छन्। हामी कहाँ न युनिभर्सिटीले रिसर्चको काम गर्छ, न सरकारले रिसर्चका लागि बजेट छुट्याउँछ। यो कति बर्डन छ?
यो एकदमै इम्पोर्टेन्ट छ। हेर्नुहोस्, तपाईँ आफैले गर्ने, हामीले धेरै यहीँ पनि साइट गरेर हुन्छौँ नि, यसमा चाहिँ हामी नेपाल चाहिँ यति लिस्टमा पऱ्यौँ अथवा के चिज यति छ, सबै सेकेन्ड हामीले साइट गर्ने सेकेन्डरी रिसोर्स छ कि तपाईँकै बारेमा हामी दङ्ग पर्छौँ अर्कोले यस्तो गरेर कुनै चिज राखिदियो भने होइन।
सेकेन्डरी रिसोर्स होइन, अहिले त रमाइलो छ नि च्याट जिपिटीलाई नेपालको पत्रकार राजेन्द्र बानियाको बारेमा तिमीलाई के थाहा छ भने उसले सबै खोजेर ल्याएर भनिदिन्छ नि भुटुटु।
अब त्यसका आफ्नै उहरू होला नि। ठिक हो, ठिक हो। यो रिसर्च जुन यी इकोनोमीहरू छन् अलिकति अमेरिका मतलब मैले इक्जाम्पल दिएँ किनभने त्यहाँका चाहिँ युनिभर्सिटीहरू रिसेन्टली पनि ट्रम्प आएपछि हार्वर्डको यति चाहिँ 6-7 बिलियन काट्यो अथवा यसको यो गर्यो भन्छ नि, त्यो चाहिँ कस्तो भने उनीहरूले आफ्नै चाहिँ ती डिपार्टमेन्टका रिसोर्स निडहरू पनि युनिभर्सिटीलाई आउटसोर्स गर्थे कि धेरै त्यो युनिभर्सिटीहरूले गर्ने होइन। जस्तो हाम्रो यहाँ चाहिँ त्यो कल्चर छैन। मैले यहाँ कति प्रोफेसरहरू आएपछि पनि भेटेँ, उहाँहरू यो कन्सल्टिङ उसमा के हुन्छ नि, उहाँले प्रपोजल हाल्नुहुन्छ कि उहाँले त्यो चाहिँ पाउनको लागि स्टेटले स्टेटका होला न, अब चाहिँ सफिसियन्ट छैन भन्ने चिज चाहिँ तपाईँले यसका चाहिँ रिपोर्टहरू, यसका चाहिँ निकाल्ने प्रतिवेदनहरू सबै हेर्दाखेरि पनि थाहा हुन्छ। यो रिसर्च इन्फर्म डिसिजनको लागि अघि हामीले रेड सेल युनिटका कुरा गऱ्यौँ, इन्टेलिजेन्सका कुरा गऱ्यौँ, इन्फर्म चोइस कहाँबाट आउँछ? इन्फर्म चोइस आउने भनेको त तपाईँले के रिसोर्स स्पेन्ड गर्नु पऱ्यो, तपाईँले त्यसमा टाइम एफोर्ट लाग्छ। यो पार्टमा हामी पछाडि छौँ। यसमा चाहिँ राज्यले विशेष यसलाई चाहिँ भनौँ न रिसर्च ग्रान्ट, युनिभर्सिटी, थिङ्क ट्याङ्कलाई चाहिँ राज्यले यसको पार्टनरको रूपमा, यसको थिङ्किङ अलायन्सको रूपमा लिनुपर्छ।
तपाईँ जस्ता विज्ञ, जस्तै अहिले के देखियो भने हार्वर्डमा या विभिन्न ठाउँमा पढेका, विभिन्न इन्टरनेसनल एजेन्सीहरूमा काम गरेकाहरू आएर सांसद र मन्त्री पनि भए यो पटक, होइन? र उहाँहरूको ठुलो चासो पनि छ। अब विज्ञहरू जो विभिन्न मुलुकमा बसेका छन् उनीहरूलाई देशभित्रै फिर्ता ल्याउनुपर्छ र यहीँको समृद्धिमा काम गराउनुपर्छ भन्ने। तपाईँ जस्ता विद्वानहरू जो विदेशमा बसेर विभिन्न ठाउँमा काम गरिरहेका थिए, अब उनीहरू नेपालमा बसेर यहीँ काम गर्न सक्ने वातावरण बन्यो
यो एकदमै यो हजुर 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 होइन, मेरो चाहिँ कस्तो हो भने म त अब म काम गर्ने सिलसिलामा म घरबाट सबभन्दा टाढा काम गर्न गएको म हो।
या अब तपाईँ नेपालमै बस्ने हो?
हेर्नुहोस्, जागिर खान है, सुरुमा पनि यहाँबाट डडेलधुरा गएँ, त्यसपछि घुम्दै म जागिर खाने सिलसिलामा हो।
तपाईँ हुर्किएको चाहिँ सिफलतिर हो होइन त, काठमाडौँको?
म जन्मेको चितवन हो, स्कुल मैले चितवनमै पढेको हो।
हो।
अब बाँकी चाहिँ अब काठमाडौँमा इन्जिनियरिङदेखि लिएर बाँकी अब कामको कुराहरू भयो होइन। मैले भन्न के खोजेँ भने मेरो जर्नी चाहिँ नजानु चाहिँ कुनै इन्टेन्सनल थियो, मेरो करियरको जर्नीको कारणले म गएँ, न चाहिँ म यहाँ अब कुनै पोलिटिकल रेजिम चेन्ज भयो म जान्छु र केही उ गर्छु। हेर्नुहोस्, मेरो इन्ट्रेस्ट चाहिँ नेसनल डिबेट डिस्कोर्सको कन्भर्सेसनमै छ। हामी के कुरा गर्छौँ त्यो चाहिँ मेजर चाहिँ डिपार्चरको पोइन्ट हुन्छ, रादर देन म त्यहाँ जानु र तपाईँ त्यहाँ जानु अथवा कोही विज्ञ आउँदैमा चाहिँ चेन्ज हुने होइन। इन्स्टिट्युसन तपाईँले रिस्ट्रक्चर नगरेसम्म अब तपाईँ विज्ञ मात्रै जाँदामा पनि चेन्ज हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँ चाहिँ अब नेपालमै बसेर काम गर्ने?
म नेपाल आएको छु, अब नेपालमै बसेर चाहिँ म काम गर्ने हो।
हस्, तपाईँलाई धेरै धन्यवाद संवादको लागि।
हस्, thank you so much. हस्, एकदम धन्यवाद हजुरलाई पनि।
विवेक राज कँडेल आज हामीसँग यो प्रश्न प्रश्नमा हामीले केही विषयलाई केन्द्रबिन्दुमा राखेर यो प्रश्न प्रश्नको संवाद गरेको, सरकारसँग अपेक्षा गरेको संसारका समृद्ध मुलुकपट्टि हेर र उनीहरूको सफलताको कथाबाट सिक, संसारका असफल घटना र ती मुलुकहरूबाट पनि हेर र त्यो प्रकारको गल्ती गर्ने प्रयास नगर। छिमेकलाई त चाहिन्छ र त चाहिँदैन भन्ने व्यवहार नगर। उनीहरूसँग हाम्रो प्रायोरिटी, हाम्रो सोभियन राइटलाई केन्द्रबिन्दुमा राखेर र हाम्रो प्राथमिकतालाई महत्त्व दिएर उनीहरूसँग डिल गर। अनि मुलुकमा आर्थिक समृद्धिको क्षेत्रमा लागेका लगानीकर्ताहरूलाई नेपाल जस्तो आर्थिक स्थिति भएको ठाउँमा एउटा फरेन डाइरेक्ट इन्भेस्टमेन्टको पार्ट, अर्को नेपाली उद्योगी व्यवसायीहरूलाई डिस्करेज होइन, उनीहरूलाई दुरुत्साहन होइन, उनीहरूलाई प्रोत्साहन गरौँ, तर कानुन उनीहरूले तोडेको बेलामा कानुन त कारवाही चाहिँ गरौँ, तर उनीहरूको व्यवसाय चल्ने वातावरण बनाऊँ जसले मुलुकको अर्थतन्त्रमा योगदान गर्छ, रोजगारीमा योगदान गर्छ र मुलुकलाई समृद्ध बनाउँछ। यो विषयमा पनि सरकार रियाक्टिभ होइन, सरकार प्रोएक्टिभ बन्नुपर्छ। आज हामीले प्रश्न प्रश्नमा विश्वका विभिन्न मुलुकमा काम गरेर ती मुलुकमा आफ्नो विज्ञता प्रस्तुत गरेर पछिल्लो पटक नेपालमै केही गर्न सकिन्छ र अब एउटा नयाँ डिस्कोर्स आरम्भ गर्नुपर्छ भनेर हामीसँग कुराकानीका लागि आज विवेक राज कँडेल हुनुहुन्थ्यो। उहाँसँगको प्रश्न प्रश्न यहीँ सकिन्छ। नमस्कार। प्रश्न प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।